सरले भन्नुभयो जस्तै आजको मलाई असाइन गरिएको टपिक र मैले यो एउटा नोट नै छ, सबै समग्र विषयवस्तु समावेश गरिएको सम्बन्धित विषयसँग। र यो आज नवौँ क्लास भइसकेको रहेछ र नयौँ आजको नाइन्थ क्लासमा पाल्नुहुने समग्र एस्पिरेन्ट्सहरूलाई पनि क्लासमा स्वागत गर्दै मैले फर्मली कक्षा सुरु गर्दैछु। र मलाई दिनुभएको टपिकमा WTO, world bank, IMF, एसियाली विकास ब्याङ्क, बिमस्टेकबाट नेपाललाई प्राप्त अवसरहरू के के रहेका छन् र एसियाली विकास र अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक विकासको मूल्याङ्कन गर्दा कस्ता कस्ता खालका सूचकहरू प्रयोग गर्दछ भनेर दुईटा पार्ट अट्याच भएको एउटा क्वेसन छ। अब एउटा विषय छ अथवा एउटा सन्दर्भ छ भनेर बुझौँ। र यो कृषि विकास ब्याङ्कको अधिकृत तहको सिलेबस अनुसार महत्त्वपूर्ण टपिक पनि रहेको छ। र त्यही पेरिफेरीमा रहेर मैले आजको कक्षामा के के कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु भन्ने सेन्समा अलिकति कन्टेन्ट पनि राखेको छु, विषयवस्तु पनि छ। अलिकति सन्दर्भ जोड्छौँ हामी। नेपाल जस्तो मुलुकको लागि यहाँ उल्लेखित सङ्गठनहरू जुन क्षेत्रीय र अन्तर्राष्ट्रिय मौद्रिक तथा वित्तीय सङ्गठनहरू छन्, यी सङ्गठनहरूको सदस्यता हामीलाई किन र कुन सन्दर्भमा आवश्यक पर्दछ भन्ने सन्दर्भ थोरै जोड्छौँ। त्यस पछाडि यहाँ मेन्सन गरिएका सङ्गठनहरूको सर्ट ब्रिफ इन्ट्रोडक्सन, तिनले गर्ने प्रमुख कार्यहरू के के छन्, त्यसका उद्देश्य के छन्, नेपालले सदस्यता लिनु पछाडिका एक्सपेक्टेसनहरू के छन् है, यी उल्लेख गरिएका सङ्गठनहरूमा नेपालको सदस्यताले नेपाललाई चाहिँ के अपेक्षा राख्न प्रेरित गरेको छ अथवा नेपालले कुन अपेक्षाका साथ यिनीहरूको सदस्यता लिएको छ, त्यो पार्टमा हामी छलफल गर्छौँ। त्यसले नै हामीसँग कस्ता खालका अवसर जोडिएको छ भन्ने कुरालाई उजागर गर्छ। अनि त्यस पछाडि अन्तमा नेपाललाई प्राप्त अवसरहरू पनि हेर्छौँ। त्यहीँबाट प्रत्येक सङ्गठनका छुट्टा छुट्टै अवसर हेर्छौँ र होलिस्टिक रूपमा सबैलाई एकैचोटि लेख्न सक्ने पनि गरी तपाईँले त्यसलाई बुझ्नुहुन्छ त्यस पछाडि। र अन्तमा एडिबी र आइएमएफको नेपालको आर्थिक विकासको मूल्याङ्कन गर्नका निम्ति कस्ता कस्ता डकुमेन्ट यिनीहरूले पब्लिस गर्छन् अथवा कुन कुन डकुमेन्टको माध्यमबाट कस्ता कस्ता सूचकहरू हेर्छन् भन्ने पनि हामी छलफल गर्छौँ। र यसरी आजको सेसन हामीले त्यस पछाडि समाप्त गर्छौँ। त्यही सन्दर्भमा मैले अब फर्स्ट पार्टबाट अलिकति कन्टेक्स्ट अथवा यो ब्याकग्राउन्ड जोड्छु थोरै कुरा। हुन त अब यो टपिकले चाहिँ यो अगाडिका कुराहरू पढ भनेको त होइन, हेर्नुहोस् है, यो सन्दर्भ र सङ्गठनको परिचय, मुख्य कार्य, उद्देश्यहरू, नेपालको सदस्यता, सदस्यता पछाडिको अपेक्षाहरू यो छलफल गर्नुपर्छ भनेको त होइन। तर यो अवसरमा पुग्नलाई चाहिँ अथवा अवसरलाई अझ हामी त्यसलाई व्यवहारिक तरिकाले एक्सप्लोर गर्नको लागि सङ्गठनले कस्ता कस्ता क्षेत्रमा काम गर्छ, कस्ता कस्ता उद्देश्यका लागि काम गर्छ र नेपाल कसरी जोडिएको छ भन्ने कुरा चाहिँ अलिकति कन्टेक्स्ट जोड्यौँ भने तपाईँहरूलाई त्यहाँसम्म पुग्न साह्रै सजिलो हुन्छ। र यो परीक्षा केन्द्रित र परीक्षामा सहयोग गर्ने उद्देश्यले निस्वार्थ रूपमा कृषि विकास ब्याङ्कका साथीहरूले सुरु, सरहरूले, सर म्याडमहरूले सुरु गर्नुभएको क्लासको सन्दर्भ भएको भएर यो पार्ट पनि पब्लिक बेनिफिटको लागि यो सबै कुराहरू मैले अलिकति व्याख्या गर्न खोजिराखेको छु। अब हामीलाई थाहा छ नेपाल अल्पविकसित राष्ट्र हो होइन, एलडिसी नै हो, हामी अफिसियली ग्रेजुएट हुने भनेको छौँ, ग्रेजुएट भइसकेका छैनौँ। र अर्को त्यसमाथि फेरि हामी ल्यान्डलक कन्ट्री भयौँ होइन, एउटा त अल्पविकसित राष्ट्र भयो, त्यसमाथि चाहिँ हामी भूपरिवेष्टित राष्ट्र भयो र हामीले चाहिँ ठुल्ठुला पूर्वाधारहरूदेखि लिएर ससानो ग्रामीण अर्थतन्त्र र ग्रामीण जीवनलाई टच गर्ने खालका जनमुखी र नागरिकमुखी कार्यक्रमहरू सम्पन्न गर्नका लागि हाम्रो जस्तो देशमा स्रोत साधन, पुँजी, दक्षता सबै चिजको अभाव छ र यो अभाव चाहिँ हामीले आन्तरिक स्रोतबाट मात्रै अथवा आफ्नो आन्तरिक प्रयासबाट मात्रै फुलफिल गर्न नसक्ने एउटा पाटो छ, एउटा वास्तविकता छ भने अर्कोतिर स्रोत साधनको उपलब्धता छ, प्राकृतिक स्रोत साधनहरू छन्, हामीसँग खनिज पदार्थहरू त्योभित्र पर्याप्त छन्, विभिन्न सम्भाव्यताहरू छन् र ती सम्भावना भएका र प्रमाणित भएका पनि जति स्रोत साधन छन् ती स्रोत साधनहरूलाई दक्ष रूपमा, प्रभावकारी रूपमा हामीले प्रयोग गर्न नसक्ने स्थिति छ। यो परिप्रेक्ष्यमा चाहिँ यस्ता यहाँ उल्लेख गरिएका क्षेत्रीय स्तरका र अन्तर्राष्ट्रिय स्तरका मौद्रिक वित्तीय संस्थाहरूले हामीलाई प्रत्यक्ष रूपमा वित्तीय सहयोग पनि गर्छन् अनि हाम्रो चाहिँ पोलिसी कस्तो खालको बनाउने भनेर पोलिसी फ्रेमवर्कको साइडबाट पनि सहयोग गर्छन्। हाम्रो चाहिँ कर्मचारीहरूको अथवा हाम्रो चाहिँ संयन्त्रको, हाम्रो संरचनाको सुधारका लागि र क्षमता विकासका लागि प्राविधिक सहयोगहरू पनि गर्छन्।
हो, यस्तो खालको सहयोग हाम्रो जस्तो देशका लागि महत्त्वपूर्ण मानिन्छ र यो सन्दर्भमा चाहिँ हामीले यस्ता खालका सङ्गठनहरूको सदस्यता तात्पर्यपूर्ण छ है, हाम्रो औचित्यपूर्ण छ भनेर बुझ्नु पर्यो पहिला सुरुमा। हो, त्यही कुरालाई अलिकति सपोर्ट हुने गरी मैले थिमेटिक वेमा हामीले ओभरअल के गर्न खोजिरहेका छौँ यो डिस्कसनमा भनेर एज अ थिम नेपाल जस्तो अल्पविकसित तथा भूपरिवेष्टित राष्ट्रको तीव्र आर्थिक सामाजिक रूपान्तरणका लागि वैदेशिक सहायता हामीलाई आवश्यक पर्छ, जुन वैदेशिक सहायताभित्र वैदेशिक ऋण र वैदेशिक अनुदान दुइटै पर्ने भयो। ऋण पनि हामीले लिने गरेका छौँ, अनुदान पनि हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले वैदेशिक सहायता हामीलाई आवश्यक छ, वैदेशिक व्यापार पनि आवश्यक छ, वैदेशिक लगानी पनि आवश्यक छ। त्यो सँगसँगै हाम्रा मुद्दालाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्न अथवा हाम्रा आन्तरिक मुद्दाहरूलाई विश्वस्तरमा सम्बोधन गरियोस् भनेर आवाज उठाउनका लागि र विश्वस्तरका असल अभ्यासहरूलाई आन्तरिकरणका लागि पनि हामीलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यता चाहिन्छ। त्यो सहकार्यताले पनि सिनर्जी इफेक्ट ल्याउँछ, पोजिटिभ स्पिलओभर इफेक्टहरू क्रिएट गर्छ र हाम्रा मुद्दाहरूलाई चाहिँ व्यवस्थित रूपमा सम्बोधन गर्न सहयोग गर्ने सन्दर्भमा यस्ता खालका सङ्गठनहरूको सदस्यता अपरिहार्य छ भनेर मान्न पाइन्छ। त्यसै अनुरूप नेपालले विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क र बिमस्टेक जस्ता बहुपक्षीय तथा क्षेत्रीय सङ्गठनको सदस्यता प्राप्त गरेर आर्थिक कूटनीति मार्फत राष्ट्रिय हित प्रवर्धन गर्दै आइरहेको छ। अपेक्षित रूपमा गर्न नसक्ने पाटो फरक छ र समग्रमा हामी त्यो बाटोमा छौँ, त्यो पथमा छौँ र कहीँ न कहीँ हामीले त्यस्ता खालका अवसरहरू र हितहरू प्राप्त गरिरहेका छौँ भनेर बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो सन्दर्भ भयो। यो सन्दर्भमा हामी चाहिँ अगाडि बढिरहेका छौँ है र यसको आवश्यकता छ र यसको औचित्यता छ भनेर हामीले बुझ्यौँ। अब यति भइसके पछाडि अब हाम्रो दोस्रो पार्टमा स्पेसिफिक हामीलाई असाइन गरिएको टपिक अनुसारका सङ्गठनको बारेमा म थोरै कुरा गर्छु। विश्व व्यापार सङ्गठन भनेर छ पहिलो हाम्रो। अब यो एउटा यस्तो सङ्गठन हो जुन चाहिँ ग्याटको रिप्लेसमेन्ट अथवा ग्याटको सब्स्टिट्युटको रूपमा बुझ्छौँ हामीले, होइन। यो माराकेश सम्झौताबाट ग्याट कन्भर्टेड इन्टु डब्लुटिओ भनेर हामीले बुझिरहेका छौँ र त्यही नै हो। रुल नियममा आधारित स्वतन्त्र व्यापार प्रवर्धन गर्ने र व्यापारको माध्यमबाट अर्थतन्त्रहरूको हित वृद्धि विकास प्रवर्धन गर्ने एउटा मञ्चको रूपमा चाहिँ विश्व व्यापार सङ्गठन रहेको छ है। त्यसैले विश्व व्यापारलाई नियमसङ्गत बनाउने, खुला स्वतन्त्र रूपमा व्यापार प्रवर्धन गर्ने र त्यसका निम्ति स्थापित गरिएको एउटा मात्रै विश्वव्यापी बहुपक्षीय multilateral trade promotion oriented organisation भन्छ यसलाई। यो व्यापारिक सङ्गठन भयो, त्यो चाहिँ डब्लुटिओ यस्तो खालको सङ्गठन हो भनेर यसलाई चाहिँ हामीले यसको परिचय लेख्न सक्छौँ। अनि ग्याटलाई प्रतिस्थापन गर्दै 1995मा माराकेश सम्झौता मार्फत यसको चाहिँ औपचारिक थालनी भयो, विधिवत सुरुवात भयो र नेपाल चाहिँ एलडिसीबाट पहिलोपटक डब्लुटिओको मेम्बर बन्ने देशको रूपमा 2004मा 147 सदस्यको रूपमा बन्यो र अहिले 166 जति सदस्यहरू छन् डब्लुटिओका। र यसले चाहिँ विभिन्न प्रकारका सम्झौता, व्यापारसँग सम्बन्धित सम्झौता, वस्तु व्यापार, सेवा व्यापार र व्यापारजन्य बौद्धिक सम्पत्तिहरू प्रवर्धन, संरक्षण गर्ने, प्रवर्धन गर्ने तिनवटा आयामका अग्रिमेन्टहरू यसले इन्क्लुड गरेर विश्व व्यापारलाई प्रवर्धन गरिरहेको छ भनेर भन्छौँ। यसको चाहिँ सामान्य परिचय यो भयो। अब यसले गर्ने मुख्य कामहरूमा चाहिँ बहुपक्षीय व्यापार सम्झौताको कार्यान्वयन, प्रशासन र सञ्चालन गर्छ। विभिन्न यसका सम्झौताहरू छन्, विभिन्न तीन थरीका सम्झौता भइहाले, विभिन्न सिद्धान्तमा आधारित भएर सबैको सामूहिक हित प्रवर्धन गर्ने सिद्धान्त भएर यसले समावेश गर्ने विभिन्न आयामका सम्झौताहरूको कार्यान्वयन गर्ने, सम्झौता कार्यान्वयन भए नभएको प्रशासनिक कार्य गर्ने र ती सम्झौताहरूलाई दिगो रूपमा सञ्चालन गर्ने काम यसको सबैभन्दा मुख्य काम हो। अनि सदस्य राष्ट्रबीच व्यापारिक वार्ताका लागि मञ्च उपलब्ध गराउने, जस्तो कहिलेकाहीँ डब्लुटिओका सदस्य राष्ट्रहरूबीच व्यापार प्रवर्धन गर्ने दौरानमा, व्यापारजन्य कार्यहरू सम्पादन गर्ने दौरानमा कुनै वाद विवाद भयो, कुनै प्रकारको कन्फ्लिक्टहरू अराइज भयो भने त्यसलाई चाहिँ जुडिसियल बडीको रूपमा पनि यसले काम गर्छ भन्न पाइन्छ अथवा त्यो मञ्च यसले इन्स्योर गर्छ, एउटा त्यो पनि यसको मुख्य काममा पर्छ। अनि विवादहरूलाई नियमसङ्गत ढङ्गले समाधान गर्ने, कसैलाई पनि फेभर अनफेभर गर्ने सेन्समा भन्दा पनि नियममा आधारित रुलमा बेस भएर व्यापारका समस्या समाधान गर्ने, जसले गर्दाखेरि संस्थाप्रतिको, सङ्गठनप्रतिको विश्वसनीयता र ग्लोबल गभर्नेन्समा पनि यसले त्यस पछाडि सहयोग गर्छ भनेर बुझ्नु पर्यो। सदस्य राष्ट्रको राष्ट्रिय व्यापार नीतिहरूको अथवा वाणिज्य नीति छ, जुन हाम्रो पनि वाणिज्य नीति छ। अब यसको मेम्बर भइसके पछाडि वाणिज्य नीतिहरूमा जति पनि व्यवस्थाहरू मुलुकहरूले गर्छ त सदस्य राष्ट्रले गर्छ, त्यो वाणिज्य नीतिमा आउने व्यवस्थाहरू चाहिँ डब्लुटिओको सम्झौता विपरीत जानु भएन, डब्लुटिओको सम्झौतालाई प्रवर्धन हुने तरिकाले त्यस्ता खालका व्यवस्थाहरू गर्नुपर्छ।
त्यो व्यवस्था गरेको छ कि छैन भनेर ट्रेड पोलिसीको रिभ्यू पनि गर्छ यसले, त्यसको निगरानी गर्छ, अनुगमन गर्छ, समीक्षा गर्छ र डब्लुटिओका प्रिन्सिपलहरू र डब्लुटिओको बेटर हित, जुन असल हित छ, असल उद्देश्य छ, त्यो प्रवर्धन हुने गरी नीतिहरू बनाऊ भनेर यसले काम गर्छ। विकासोन्मुख र अल्पविकसित देशहरूको व्यापारिक क्षमता वृद्धिका लागि प्राविधिक सहायता प्रदान गर्ने। अब यसले चाहिँ व्यापारजन्य क्षेत्रमा ट्रेनिङहरू दिनेदेखि लिएर व्यापारिक मोडेलहरूमा सहयोग गर्नेदेखि लिएर व्यापारका क्षेत्रमा रहेका विभिन्न प्राविधिक समस्याहरू, संरचनागत समस्याहरू सम्बोधनका लागि पनि यसले सहयोग गर्दै आएको छ। यसमा स्पेसिफिक पनि हामीले हेर्न सक्छौँ कस्तो कस्तो के के सहयोग हुन्छ भनेर। अनि विश्वव्यापी आर्थिक तर्जुमा समन्वय। अब 166 देश डब्लुटिओका मेम्बर छन् र डब्लुटिओका प्रत्येक मेम्बरले यसका सिद्धान्तहरूका आधारमा, यसका सम्झौताका आधारमा आफ्ना राज्यका वाणिज्य नीतिहरू तर्जुमा गरिरहेका छन् र सोही अनुसार चाहिँ सबै आर्थिक सामाजिक गतिविधि प्रवर्धन गरिरहेका छन् भने त विश्वव्यापी रूपमा नै एउटा अनुमानयोग्य र विश्वसनीय वातावरण निर्माण भयो र त्यो चाहिँ आफूले यसले सहयोग गर्ने भयो। त्यो सँगसँगै स्थायित्वका लागि, वृद्धि विकासका लागि काम गर्ने अन्य सङ्गठनहरूसँग पनि यसले सहकार्य गरेर समग्र विश्वमा वृद्धि उन्मुख र स्थायित्व उन्मुख वातावरण प्रवर्धन गर्न सुद्धा काम गर्छ भन्न पाइन्छ। यही पेरिफेरल र यसका मुख्य उद्देश्यहरू छन्। अब यिनै चाहिँ वस्तु तथा सेवाको व्यापारलाई खुला, स्वतन्त्र, पूर्वानुमान योग्य बनाउने, सदस्य राष्ट्रको जीवन स्तरमा सुधार ल्याउने, व्यापारको माध्यमबाट सदस्य राष्ट्रको आर्थिक सामाजिक स्तर, जीवन स्तर चाहिँ सुधार गर्ने भन्ने पनि यसको उद्देश्य रहेको छ। विश्व कुल उत्पादन र व्यापारको आकारमा दिगो वृद्धि गर्ने, यो विश्व ग्लोबल जिडिपी बढाउने भन्न पाइन्छ। विश्वको सीमित स्रोत साधनको अधिकतम तथा दिगो उपयोग सुनिश्चित गर्ने। अब अल्टिमेटली प्रोडक्सन भन्ने बित्तिकै इफिसियन्सीसँग जोडिन्छ र इफिसियन्सी भन्ने बित्तिकै स्रोत साधनको दक्ष र दिगो उपयोग अनिवार्य चाहिने भइहाल्यो। अन्तर्राष्ट्रिय व्यापारमा देखा परेका विवादहरूलाई रुल बेस्ड तरिकाले निरूपण गर्ने उद्देश्य पनि यसको हुन्छ। अब यो माथि यसका कार्यबाटै उद्देश्य तान्न सकिहालिन्छ, मैले यसलाई रिपिटेसनमा गइनँ। अब नेपाल चाहिँ यसको सदस्य हुनुको पछाडि के चाहिँ अपेक्षा हुन्छ, अब त्यो फेरि छुट्टै छ नै, कस्ता कस्ता प्रतिबद्धता गरेको छ नेपालले, ती प्रतिबद्धता कतिको पुरा भयो, अनि डब्लुटिओको मात्रै यसको स्पेसिफिक अवसरहरू के छ भनेर अहिले अर्को सेक्सनमा छ, अथवा ती अवसरहरू कतिको कार्यान्वयन भए, किन कार्यान्वयन भएनन्, कार्यान्वयन गर्न के गर्नु पर्ला, कुन निकायको भूमिका के हुन्छ भन्ने चाहिँ छुट्टै पार्ट भयो, त्यो आजको हाम्रो डिस्कसनमा त्यो परेन। त्यसैले नेपालको समग्रमा अपेक्षा के छ त भन्दा विश्व बजारको पहुँच प्राप्त गर्ने अवसर छ, भेदभाव रहित तरिकाले, सानो देश होस् कि ठुलो देश होस् अथवा आर्थिक रूपमा आकारमा चाहिँ लार्जर कन्ट्री हुनसक्छ, स्मल कन्ट्री हुनसक्छ, यदि उसले चाहिँ प्रतिस्पर्धी र गुणस्तरीय वस्तु सेवा उत्पादन गरेको छ भने कुनै पनि डिस्क्रिमिनेसन बिना विश्व बजारको पहुँच पाउँछ। त्यही अपेक्षा हामीले पनि लिएर सदस्यता लियौँ भन्न पाइयो। अनि भूपरिवेष्टित राष्ट्र भएकाले अन्तर्राष्ट्रिय समुद्रसम्म अब यो राइट टु ट्रान्जिट भन्ने छ, यसकै धारा 5 मा यो पनि व्यवस्था गरेको छ। हाम्रो ल्यान्डलक कन्ट्री भयो, हाम्रो जियोग्राफीसँग जोडिएका समुद्री बाटोहरू के छन् त्यो बाटो हामीले निर्बाध रूपमा प्रयोग गर्न पाउँछौँ भन्ने यसको सम्झौताको जेनरल अग्रिमेन्टको आर्टिकल 5 ले त्यो कुरा इन्स्योर गर्छ। त्यही अनुसार चाहिँ त्यो सुविधा पनि यसले सुनिश्चित गर्छ भन्ने अपेक्षा हामीले लिएका छौँ भन्न पाइन्छ। अनि अल्पविकसित देशको स्ट्याटस हाम्रो भएको भएर त्यो स्टेटसको आधारमा चाहिँ भन्सार छुट जस्तो यो चाहिँ कोटा फ्री एन्ड यो duty free and quota free सुविधा पनि डब्लुटिओले उपलब्ध गराएको छ। त्यो सुविधा पनि हामीले हासिल गर्ने र त्यस पछाडि हामीले विभिन्न प्रकारका नियमहरू, अब नियम भनेको करका दरहरू अनि व्यापारमा हामीले जुन रेगुलेसनहरू, रेस्ट्रिक्सनहरू इम्पोज गरेका थियौँ, त्यो रेस्ट्रिक्सन रेगुलेसन इम्पोज गरेको त्यसलाई पनि रिमुभ गर्नु पर्यो, त्यसलाई पनि ग्रेजुअली रिड्युस गर्नु पर्यो, प्लस ट्यारिफका रेटहरू घटाउनु पर्यो। अब त्यो हामीले चाहिँ list of service related list of commitment नै मेम्बर कन्ट्रीको हिसाबले डब्लुटिओलाई सबमिट गरेको हुन्छ। अनि वस्तु व्यापारसँग सम्बन्धित चाहिँ ट्यारिफका रेटहरू न्यूनतम यतिदेखि अधिकतम यतिसम्म मैले इम्पोज गर्नेछु, यस्ता यस्ता वस्तुमा मैले चाहिँ ट्यारिफ अलिक बढी लगाउने छु, यो वस्तुमा कम लगाउने छु भन्ने खालका इन्फर्मेसन र त्यो जानकारीहरू अथवा ती खालका रुलहरू हामीले फलो गर्नुपर्छ। त्यो रुलहरू व्यापारसँग सम्बन्धित विभिन्न मापदण्डहरू जुन फुलफिल गर्नुपर्ने छ त्यो मापदण्ड एलडिसी भएको हिसाबले हामीले चाहिँ स्पेसल र डिफ्रेन्सिएटेड ट्रिटमेन्ट पाउनुपर्छ अथवा त्यो उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था डब्लुटिओले गरेको छ।
र त्यो व्यवस्था हामीले उपभोग गर्न पाउनुपर्छ भनेर हामीले सदस्यता लियौँ, त्यो पनि छ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो परम्परागत स्वदेशी उत्पादनको विश्वव्यापी पहिचानका लागि बौद्धिक सम्पत्ति। अब यो इन्टलेक्चुअल प्रोपर्टी राइट भन्ने कुरा चाहिँ कुनै पनि हाम्रो सिर्जना, हाम्रो वस्तु तथा हाम्रो सेवालाई हाम्रो हो भनेर लेजिटिमेट तरिकाले आइडेन्टिफाई गराउने र ग्लोबली रिकगनाइज गराउने सबैभन्दा उपयुक्त विकल्प, उपयुक्त माध्यम भनेको इन्टलेक्चुअल प्रोपर्टी राइट भयो हो। त्यसैले यो third category of agreement in WTO भन्छौँ हामीले। एउटा चाहिँ वस्तु व्यापारसँग सम्बन्धित सम्झौता भयो, अर्को सेवा व्यापारसँग सम्बन्धित सम्झौता र अर्को चाहिँ यो व्यापारजन्य बौद्धिक सम्पत्तिको संरक्षणसँग सम्बन्धित सम्झौता भयो। हो, त्यो सम्झौतामा गरिएका व्यवस्था अनुरूप हाम्रा स्वदेशका परम्परागत उद्योगदेखि लिएर हाम्रा उत्पादनहरूलाई विश्वव्यापी रूपमा चिनाउने पनि र त्यसको ब्रान्ड भ्याल्यु पनि क्रिएट गर्ने अवसर यहाँबाट प्राप्त हुन्छ भनेर त्यो अपेक्षासहित हामीले मेम्बरसिप लियौँ भन्न पाइयो। नेपाली उत्पादनमाथि वैदेशिक बजारमा लगाइने गैर भन्सार र क्वारेन्टिन अवरोध, अब यो भनेको चाहिँ सेनिटरी र फाइटो सेनिटरी मेजर्सहरू छन् होइन, टेक्निकल ब्यारियर्स अफ ट्रेडहरू छन्। यस्ता खालका अवरोधहरू चाहिँ हामीले नीतिगत संवादको माध्यमबाट अथवा मापदण्डहरू पुरा गरेर हटाउनु पर्ने भन्ने सेन्समा अब हामी ग्लोबल ट्रेडमा इङ्गेज भयौँ र रुल बेस्ड ट्रेडमा इङ्गेज भयौँ भने त्यो अनुसारका मापदण्ड हामीले पनि फुलफिल गर्नुपर्छ र त्यो मापदण्ड फुलफिल हुने बित्तिकै हाम्रा वस्तुहरूमा अन्य मेम्बर कन्ट्रीहरूले एसपिएस र टिबिटी त्यो स्ट्यान्डर्ड्सहरू लागू गर्ने पूर्व शर्त हामीले पनि फुलफिल गर्दै गरे पछाडि त्यो हटाउन सकिन्छ भन्ने अपेक्षा पनि भयो। यो चाहिँ डब्लुटिओ। अब यसलाई हामीले थिमेटिक रूपमा बुझ्दा हाम्रो वस्तुको गुणस्तर हामीले बढाउन सक्यौँ र हाम्रो वस्तुको प्रतिस्पर्धात्मक क्षमता हामीले बढाउन सक्यौँ भने यसले चाहिँ हाम्रा वस्तुहरूलाई विश्वभरि कुनै पनि भेदभाव रहित तरिकाले पुर्याउने अवसर प्रदान गरेको छ। त्यसैले यो हाम्रा लागि महत्त्वपूर्ण छ भनेर यति मैले अहिले यहाँसम्मको कुरामा भने। र दोस्रो छ विश्व ब्याङ्क। अब यो विश्व ब्याङ्क भने विश्व ब्याङ्क समूह हो, खासमा कुनै एउटा पर्टिकुलर इन्स्टिट्युसन नभएर पाँचवटा अन्तर्राष्ट्रिय सङ्गठनहरूको समूहलाई हामीले विश्व ब्याङ्कको रूपमा बुझ्छौँ र फलस्वरूप यसलाई विश्व ब्याङ्क समूह पनि भन्छौँ। र अब यो चाहिँ आइबिआरडीबाट स्टार्ट भयो, 1944को ब्रिटन वुड कन्फरेन्सबाट यसको चाहिँ बीजारोपण भयो। न्यु ह्याम्पसायरको ब्रिटन वुड कन्फरेन्सबाट यो वर्ल्ड ब्याङ्क र आइएमएफको इनिसिएसन भयो र 1945बाट यिनीहरूले काम सुरुवात गरे। त्यसैले यो विश्व ब्याङ्क चाहिँ सुरुवातमा आइबिआरडीको माध्यमबाट यो रिकन्स्ट्रक्सन र डेभलपमेन्टको लागि जुन त्यो दोस्रो विश्वयुद्धले गर्दा डेभलप कन्ट्रीको इन्फ्रास्ट्रक्चर्सहरू डेभेस्टेटेड भएको थियो, त्यसलाई रिबिल्ड गर्ने भन्ने उद्देश्यले यो स्थापना भयो आइबिआरडी चाहिँ। पछि त्यो क्रमशः त्यो काम सकिँदै गए पछाडि के गर्ने त भन्दा अब विश्वमा रहेको गरिबीलाई हटाउने र त्यहाँबाट बेरोजगारी, गरिबी हटाउने र आर्थिक विकासमा केन्द्रित हुनु पर्यो हामी भनेर आइबिआरडी त्यतातिर गयो, आइडिए आयो, त्यस पछाडि मिगा आयो, आइएफसी आयो, आइसिएसआइडी आयो। यसरी पाँचवटा विभिन्न यसका सङ्गठनहरूको समूह चाहिँ विश्व ब्याङ्क भयो। सो 1944को ब्रिटनवुड सम्मेलनले निर्णय गरे अनुसार 1945मा आइबिआरडी स्थापना भए पछाडि वर्ल्ड ब्याङ्कको थालनी भयो भनेर भन्छौँ। र 1961 सेप्टेम्बर 6मा नेपालले चाहिँ वर्ल्ड ब्याङ्कको सदस्यता प्राप्त गर्यो र मुख्यतया हामी चाहिँ एलडिसी भएको हिसाबले यो वर्ल्ड ब्याङ्कभित्र भएका पाँचवटा ग्रुपमा पनि आइबिआरडीले चाहिँ मिडल इन्कम भएका कन्ट्रीको प्रोग्रेसको लागि सहयोग गर्छ भने यो अन्तर्राष्ट्रिय विकास निगम छ, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, यसले चाहिँ नेपाल जस्तै न्यून आम्दानी भएका र आन्तरिक स्रोत पनि न्यून भएका, वृद्धि विकासको उच्च आवश्यकता रहेका कमजोर मुलुकहरूलाई सहुलियतपूर्ण ऋण दिने, अनुदान उपलब्ध गराउने काम गर्छ। त्यसैले हाम्रो लागि चाहिँ आइडिएसँग कनेक्सन हाम्रो बढी छ विश्व ब्याङ्कमा पनि भन्न पायो। पाँचवटै सङ्गठनको सदस्य छ, पाँचवटैले सहयोग गर्छन् र पनि हामी चाहिँ स्पेसिफिकली आइडिएसँग बढी कनेक्टेड भयो भन्न पाइन्छ। यसका मुख्य कार्य भनेको अब यो वृद्धि विकास हो। सामान्य तरिकाले के बुझ्नुहोस् भन्दा एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्क दुइटैको अलमोस्ट कामहरू उस्तै छन्, तर विश्व ब्याङ्कले लार्जर स्केलमा काम गर्छ भने एसियाली विकास ब्याङ्कले चाहिँ हाम्रो रुरल इकोनोमीको लागि बढी काम गर्छ। त्यो अहिले पछि हामी हेर्छौँ। सो मुख्य काममा विकासोन्मुख सदस्य राष्ट्रहरूलाई पूर्वाधार विकासका लागि सहुलियतपूर्ण ऋण तथा अनुदान उपलब्ध गराउने, गरिबी निवारण, शिक्षा, स्वास्थ्य, समाज सुरक्षाका क्षेत्रमा लगानी गर्ने, विश्वव्यापी विकासका मुद्दाहरूमा अनुसन्धान गर्ने र नीतिगत प्रतिवेदन प्रकाशन गर्ने। जस्तो नेपाल जस्तै समस्या भएका र अहिलेका विकसित र कुनै बेलाका एलडिसीहरू, विकासोन्मुख राष्ट्रहरू कसरी त्यस्ता खालका इस्युजहरू उनीहरूले डिल गरे, कस्ता खालका मोडालिटीहरू उनीहरूले युज गरे भन्ने कुरादेखि लिएर अहिलेका नयाँ मुद्दाहरू के छन् र विकासका विभिन्न नयाँ आयाम के छन्, त्यसलाई कसरी सम्बोधन गर्ने सम्मका प्राविधिक कुराहरूसम्म पनि यसले चाहिँ खोज अनुसन्धान गरेर हामी जस्ता देशलाई नीतिगत मार्गदर्शन प्रदान गर्छ भन्न पाइन्छ। अनि सदस्य राष्ट्रको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय क्षमता बढाउन विभिन्न कन्सल्टिङ सर्भिसहरू उपलब्ध गराउने काम पनि गर्छ। निजी क्षेत्रको लगानी प्रवर्धनका लागि आइएफसी र मिगा मार्फत ऋण तथा वित्तीय ग्यारेन्टी। अब यो आइएफसीले चाहिँ निजी क्षेत्रको नेतृत्वमा आर्थिक गतिविधि प्रवर्धन गर्नुपर्छ भनेर अन्त यो इन्टरनेसनल फाइनेन्स कर्पोरेसनले काम गर्छ। Nepal as a member country of IFC private sector led growth र डेभलपमेन्टको लागि यसले एडभोकेसी गर्छ भन्न पाइयो भने अब यो Multilateral Investment Guarantee Agency भनेको बहुपक्षीय लगानी ग्यारेन्टी गर्ने संस्था भयो। यसले चाहिँ यो वर्ल्ड ब्याङ्कको अन्य सदस्य राष्ट्रले नेपालमा चाहिँ आएर लगानी गर्न खोज्छ भने नन इकोनोमिक रिस्कहरूको इन्सुरेन्स गर्छ यसले, स्पेसली पोलिटिकल रिस्कहरूको इन्स्योर गर्छ। त्यसको लागि पनि यसले सहयोग गर्ने काम गर्ने अर्को मुख्य काम भयो। अब अहिले आएर चाहिँ क्लाइमेट चेन्जका कुरादेखि लिएर अब ग्रिन इकोनोमिक प्रमोसनको लागि पनि यसले काम गर्छ भन्न पाइन्छ। र यही परिप्रेक्ष्यमा यसका मुख्य उद्देश्य हेर्नुहुन्छ भने गरिबीलाई अन्त्य गर्ने नै हो। अनि प्रत्येक सदस्य देशको बटम 40% नागरिकको चाहिँ अब जस्तो सदस्य राष्ट्रको न्यून आम्दानी भएका 40% पपुलेसनको समस्या लगभग सबैको उस्तै हुन्छ। मेन कुरा भनेको गरिबी, चरम गरिबीको स्थिति हुन्छ। त्यसैले उनीहरूको कमन प्रस्पेरिटी, कमन एजेन्डाहरू डिल गर्न सहयोग गर्ने अनि द्वन्द्वग्रस्त वा अल्पविकसित देशहरूको भौतिक तथा सामाजिक पूर्वाधार निर्माणमा पुँजी उपलब्ध गराउनेदेखि मानव पुँजीका लागि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका क्षेत्रमा खर्च गर्ने, लगानी गर्ने, संस्थागत क्षमता सुदृढीकरण गर्ने। अब यसले चाहिँ पब्लिक इन्स्टिट्युसनदेखि लिएर प्राइभेट इन्स्टिट्युसनहरूले कस्तो खालको सुधार गर्नुपर्छ, जस्तो यसले चाहिँ यो ट्र्याप भनेर चाहिँ नेपाल जस्ता देश र स्पेसली अफ्रिकन कन्ट्रीहरूमा गुड गभर्नेन्सको लागि यो 5वटा डाइमेन्सनमा तिमीहरूले काम गर भनेर पनि यसले नीतिगत मार्गदर्शन प्रदान गरेको छ। Transparency, rule of law, accountability, public participation र प्रेडिक्टेबिलिटी, यो 5वटा आयामबाट तिमीहरूले सुशासन प्रवर्धन गर्न सक्छौ, संस्थागत क्षमता सुदृढ गर्न सक्छौ भनेर नीतिगत सुधारको बाटो पनि यसले प्रदान गरेको देखिन्छ। अनि जलवायु परिवर्तनका जोखिम न्यूनीकरण गर्नका लागि अहिले चाहिँ अब ग्रिन फाइनेन्स कादेखि लिएर ग्रिन डेभलपमेन्टको फाउन्डेसनल कुराहरू पनि यसले असिस्ट गरेको छ। अब नेपालको अपेक्षा भनेको हामीलाई ठुला पूर्वाधार चाहिएको छ, ठुल्ठुला आयोजनाहरू हामीले कम्प्लिट गर्नुपर्नेछ, त्यसका लागि हामीसँग लिमिटेड स्रोत साधन छ र सस्तो ब्याजदरमा कर्जा पाउने हाम्रो चाहिँ एउटा अपेक्षा हो। हाम्रो सरकारको संस्थागत क्षमता सुदृढीकरणमा प्राविधिक सहयोगहरू उपलब्ध होस् हुन्छ भन्ने अपेक्षा हो। सरकारी खर्च प्रणालीलाई कसरी सुधार गर्ने त, होइन, सरकारको करको दर दायराहरूमा कस्तो खालको सुधार गर्ने, अनि कर सङ्कलन क्षमता कसरी सुधार गर्ने, कर प्रशासनलाई कसरी आधुनिक बनाउने भन्नेदेखि लिएर यो सार्वजनिक वित्तको क्षमता बढाउने सम्म यसले काम गर्छ, त्यो पनि अपेक्षा भइहाल्यो। अनि शिक्षा र स्वास्थ्य क्षेत्रको संरचनाको सुधारका लागि अनुदान र सहुलियतपूर्ण स्रोतको सुनिश्चितता पनि हाम्रो अर्को अपेक्षा हो। अनि विभिन्न प्रकारका प्राकृतिक विपदहरू आइपर्दाखेरि यो इमिडिएट रेस्क्यु चाहिँ यिनीहरूले गर्छ, त्यो प्राप्त गर्ने पनि अर्को अपेक्षा हो। यसरी यो अपेक्षाहरू जोडिएका छन्। र अर्को अन्तर्राष्ट्रिय मुद्रा कोष छ, यसले चाहिँ ग्लोबल इकोनोमीमा स्टेबिलिटी इन्हान्स गर्ने खालको संस्था हो यो चाहिँ। यसले स्पेसली आफ्ना सदस्य राष्ट्रहरूमा चाहिँ ब्यालेन्स अफ पेमेन्ट्स रिलेटेड क्राइसिसहरू, फरेन एक्सचेन्ज रिलेटेड क्राइसिसहरू, होइन, विदेशी विनिमय सञ्चित जन्य क्राइसिसहरू अथवा भुक्तानी सन्तुलनजन्य क्राइसिसहरू आइसकेको छ अथवा आउने खालको छ भने त्यस्ता देशहरूलाई सहयोग गरेर स्थायित्व ल्याउने काम गर्छ। तिनवटा च्यानलबाट काम गर्छ यसले, एउटा सर्भिलेन्स, निगरानी, अनि अर्को चाहिँ डिफिकल्टी असिस्टेन्स, कठिनाइमा सहायता, र अर्को भनेको क्यापासिटी डेभलपमेन्ट। तिनवटा च्यानलबाट काम गर्छ यसले। यो तिनवटा मेन यसको च्यानल हो र यो तिनवटा च्यानलको अल्टिमेट अब्जेक्टिभ भनेको स्टेबिलिटी इन मेम्बर कन्ट्री, अनि मेम्बर कन्ट्रीहरूमा स्टेबिलिटी इन्स्योर गरेर विश्वको अर्थतन्त्रमा स्थायित्व ल्याउने चाहिँ यसको मूल काम हो। त्यसैले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क आर्थिक विकासका लागि भए, यो अन्तर्राष्ट्रिय मुद्रा कोष स्थायित्वको लागि भयो, बिमस्टेक चाहिँ अब यो पूर्वी एसिया र साउथ एसिया जोडेर एसिया क्षेत्रको विकासका लागि भइहाल्यो, होइन, कनेक्टिभिटीको लागि मेन छ त्यो। यो तरिकाले प्रत्येकको आफ्नो आफ्नो एरिया पनि छ काम गर्ने। अल्टिमेटली वृद्धि विकास, हाम्रो देशको उत्पादन बढाउने भन्नेतिर हामी पुग्छौँ। अनि यो पनि 1944को ब्रिटन वुड कन्फरेन्सबाट भइहाल्यो, यो आइएमएफ र वर्ल्ड ब्याङ्कको हामी एकैचोटि सदस्यता भइहाल्यो। अब मुख्य काम भनेको सर्भिलेन्स गर्छ यसले, होइन, यो दुईटा क्षेत्रमा सर्भिलेन्स गर्छ। एउटा चाहिँ आर्थिक विकासका क्षेत्रमा कस्ता खालका गतिविधि भइरहेका छन् है, आर्थिक विकास हुँदाखेरि पनि विकास त विकास भयो, तर त्यो आर्थिक विकासले कतै अस्थिरता पो निम्त्याउने हो कि, एउटा त्यो हेर्छ भने अर्को चाहिँ वित्तीय बजारमा के भइरहेको छ त। जस्तो हाम्रो Nepal as a member country of IMF, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले के काम गर्दैछन् त, होइन, कस्तो खालको फाइनेन्स प्रोडक्टहरू ल्याउँदैछन्, त्यसले चाहिँ नेपालको वित्तीय प्रणालीमा कस्तो खालको जोखिम पैदा गर्न सक्छ र त्यो हुँदै ग्लोबल फाइनेन्सियल सिस्टममा कस्तो खालको रिस्क त्यसले चाहिँ स्प्रेड आउट गर्न सक्छ भन्ने सेन्सबाट फाइनेन्सियल सेक्टरमा के भइरहेको छ र आर्थिक विकासका क्षेत्रहरूमा के भइरहेको छ भनेर प्रत्यक्ष निगरानीको काम गर्छ, सर्भेलेन्सको काम गर्छ। मेन कामै यो हो। यसरी प्रत्येक देशको आर्थिक विकास र वित्तीय प्रणालीमा के भइरहेको छ भन्ने आस्पेक्टबाट विश्व अर्थतन्त्रमा के भइरहेको छ भन्ने कुरा यसले सर्भेलेन्स गर्छ। अनि बिओपीको समस्या भोगिरहेका देशलाई आकस्मिक वित्तीय सहायता, होइन, विभिन्न यसले 9वटा सुविधाहरू नेपाललाई उपलब्ध गराएको छ। तीमध्ये एउटा सुविधा चाहिँ हाम्रो इसिएफ पनि भइहाल्यो। यो अलि तल हामी एकछिन डिस्कस गर्छौँ। यो प्रदान गर्ने, यो भने कठिनाइमा सहायता भइहाल्यो। अनि सदस्य राष्ट्रको केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालयका कर्मचारीलाई प्राविधिक प्रशिक्षण उपलब्ध गराउने अथवा यो भने चाहिँ क्षमता विकास। अब यहाँ त मैले नेपालको पर्सपेक्टिभ भएर जोडेको, नीति निर्माणसँग सम्बन्धित इन्स्टिट्युसनहरूमा काम गर्ने कर्मचारीको संस्थाको कर्मचारीको क्षमता, संस्थाको क्षमता हितका लागि यसले चाहिँ प्राविधिक सहयोग गर्छ भन्न पाइन्छ। अनि विदेशी विनिमय दर स्थायित्व कायम गर्न, यसको अवमूल्यन रोक्नका लागि नियमन गर्छ। यो काम पनि यसको काम मुख्य कामभित्र पर्छ। अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीलाई सहज बनाउने, स्टेबल बनाउने र वर्ल्ड इकोनोमिक आउटलुक जस्ता प्रतिवेदन प्रकाशन गरेर विश्व अर्थतन्त्रमा के भइरहेको छ र विश्व अर्थतन्त्रको इकोनोमिक हेल्थ के छ भन्ने कुरा पनि यसले हेर्छ। यो चाहिँ यसले काम गर्ने मुख्य, यसले सम्पन्न गर्ने मुख्य कामहरू भयो है। पोलिसी इन्स्टिट्युसनसँग सम्बन्धित कर्मचारीलाई ट्रेनिङ दिन्छ है, सबैलाई दिँदैन। मुख्य उद्देश्यमा चाहिँ विश्वव्यापी मौद्रिक सहकार्य प्रवर्धन गर्ने, सुदृढ गर्ने, अन्तर्राष्ट्रिय व्यापारको सन्तुलित र सुचारू विस्तारमा सहयोग पुर्याउने लगायत अब यो स्थायित्वसँग सम्बन्धित बढी यसका मुद्दाहरू छन्, उद्देश्यहरूमा हेर्न सक्नुहुन्छ। अब नेपालका अपेक्षा चाहिँ के छन् त भन्दा अब हाम्रो चाहिँ बिओपीमा कुनै पनि प्रकारको सक आउँदाखेरि, त्यसलाई झट्का लाग्दा भन्छौँ, अब विदेशी मुद्रा सञ्चित गर्दा एक्सटेन्डेड क्रेडिट फेसिलिटी, विस्तारित कर्जा सुविधा मार्फत वित्तीय सङ्कट टार्ने। अब यो हाम्रो 2020 कोभिडको बेला, 22को बेला, अब यो अहिले हाम्रो अहिले पनि स्टिल यो कार्यान्वयनमा छ एक्सटेन्डेड क्रेडिट फेसिलिटी, होइन। अहिले 10वटा कमर्सियल ब्याङ्कहरूको बङ्गलादेशबाट कम्पनीले अडिट गरिराखेको छ। यो पनि एक्सटेन्डेड क्रेडिट फेसिलिटी अन्तर्गत भइराखेको काम हो। नेपालको यो macro economic stress testing framework पनि यसले सञ्चालनमा ल्याएको छ। सो यो मुख्यतया नेपालले चाहिँ बाह्य क्षेत्रको कुनै पनि प्रकारको सङ्कट आउने बेला आइएमएफले प्रदान गर्ने विभिन्न सुविधाहरूको उपभोग गरेर त्यहाँ त्यो प्रकारको सङ्कट टार्ने भन्ने एउटा अपेक्षा हो। अनि एनआरबीको नियमन सुपरिवेक्षण क्षमता तथा वित्तीय प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, अब राष्ट्र ब्याङ्कको स्वायत्तता प्रबन्धन गर्ने, राष्ट्र ब्याङ्कको नियमनकारी अनुगमन यो र सुपरिवेक्षण क्षमतालाई सुदृढ गरेर यसलाई पनि इन्टरनेसनल लेभलमा अपग्रेड गर्ने र नेपालको समग्र वित्तीय प्रणालीलाई नै अन्तर्राष्ट्रिय स्तरको बनाउने यसले सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा हो। अनि करको दायरा विस्तार गर्ने, राजस्व प्रशासनको अब यो आसिकुडा भन्ने सुन्नुभयो होला तपाईँहरूले, होइन, यो थाहा छ धेरैजनालाई। आसिकुडा यो हाम्रो चाहिँ भन्सारको डिजिटलाइज सिस्टम हो। यो मैले तल अलिकति राखिदिएको पनि छ यसको बारेमा सायद। र वित्तीय सुशासन कायम गर्ने। अनि नेपाली अब यो हाम्रो करेन्सीलाई धेरै करेन्सीको भ्याल्यु सार्पली घटाउने बढाउने कुरामा पनि यसले रोक्न सहयोग गर्छ। बिओपीलाई स्टेबलाइज गरायो भने करेन्सी एक्सचेन्ज रेट रिस्कहरू समाउ मिनिमाइज हुनसक्छ। त्यो सेन्सबाट पनि यस्ता खालका जोखिमहरू पहिचान गर्ने, व्यवस्थापन गर्न सहयोग गर्छ यसले, त्यो क्षमता हाम्रो विकास गर्छ भन्ने पनि अपेक्षा हो। र यो म सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन सुधार गर्ने अथवा ब्याङ्किङ क्षेत्रका कानुनहरू समय सापेक्ष रूपमा सुधार गर्ने, स्थायित्वका लागि के के कुराहरूमा ध्यान दिने भन्ने कुरा यसले खोज अनुसन्धान गर्छ, निरन्तर रूपमा यसले अध्ययन गरिरहन्छ। त्यो पार्टमा यहाँबाट सहयोग प्राप्त गर्ने भन्ने भइहाल्यो। एसियाली विकास ब्याङ्क छ। अब एसिया र प्रान्त क्षेत्रको आर्थिक विकास, सामाजिक प्रगति र गरिबी निवारणमा केन्द्रित क्षेत्रीय विकास ब्याङ्क भइहाल्यो। अब नेपालको लागि त महत्त्वपूर्ण डोनर एजेन्सी हो, नेपाल यसको फाउन्डिङ मेम्बर हो। त्यो हिसाबले चाहिँ यो हाम्रो लागि अझ बढी महत्त्वपूर्ण छ। स्थापना हुँदाकै बखतको प्रमुख संस्थापक सदस्यमध्ये नेपाल पर्छ, 66मा स्थापना हुँदा। अब मुख्य काम चाहिँ एसियाली सदस्य राष्ट्रको सामाजिक र भौतिक पूर्वाधार निर्माणका लागि ऋण अनुदान उपलब्ध गर्ने, दिगो विकासका लक्ष्य प्राप्तिका लागि प्राविधिक। अब यो सुरुवात के यसको फेरि हेर्नुहुन्छ भने सुरुवाती चरणमा भोकमरी र चरम गरिबी निवारणका लागि सुरुवात भएको हो यो। अब अहिले चाहिँ हुँदै हुँदै 2015 पछाडि एसडिजीतिर भयो र अहिले त ग्रिन इकोनोमी, रुरल इकोनोमी, यो इन्क्लुसिभनेस, जेन्डर इक्वालिटी सबै क्षेत्रमा काम गर्छ यसले। अनि क्षेत्रीय तथा उपक्षेत्रीय कनेक्टिभिटी तथा व्यापार सहजीकरण, अब यो चाहिँ हाम्रो South Asia sub regional economic cooperation छ, यो अन्तर्गतका कार्यक्रम यस्ता सञ्चालन गर्ने अनि पब्लिक प्राइभेट पार्टनरसिप मोडल मार्फत प्राइभेट सेक्टरलाई पनि इन्करेज गराउने लगायतका यसका कामहरू छन्। मुख्य उद्देश्य यिनैबाट प्रेरित गाइडेड अब्जेक्टिभ्सहरू भइहाले। म अहिले यसमा गएन किनभने यो अहिले हाम्रो मेन पार्ट आउनु बाँकी छ, टाइम फेरि पछि नपुग्ला भन्ने पनि हो, त्यसैले मैले अलिकति यसलाई जम्प गर्दैछु। अब नेपालका अपेक्षा भनेको चाहिँ समग्र राष्ट्रका पूर्वाधार चाहिँ डब्लुटिओसँग कनेक्ट, के भन्छ सरी, वर्ल्ड ब्याङ्कसँग कनेक्टेड भयो भने अब हाम्रो चाहिँ त्यो भित्र पनि ग्रामीण अर्थतन्त्र, सहरी क्षेत्रका पूर्वाधारहरू होइन, त्यो इन्टरकनेक्टिभिटी डेभलप गर्नका लागि चाहिँ एसियाली विकास ब्याङ्क हाम्रो लागि महत्त्वपूर्ण, किनभने एसियाली क्षेत्रका साझा समस्याहरू छन्। एसियाली क्षेत्रका देशहरूको हामीले कमन विशेषता हेऱ्यौँ भने सहरी र ग्रामीण क्षेत्रको असमानता, अनि हामीले चाहिँ अब व्यवस्थित सहर भन्छौँ, त्यो सहरमा हुनुपर्ने पूर्वाधारहरू नै नभएकोदेखि लिएर हाम्रा चाहिँ अलिकति यो इमोसनली डिसिजन लिनेदेखि लिएर पूर्वाधारको त्यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डहरू कुनै पनि मिट नगरेको खालका विशेषताहरू एसियन कन्ट्रीहरूमा धेरै देखिन्छन्। अलिक बढी चाहिँ हाम्रो एसियन कन्ट्रीहरू आध्यात्मवादी, अलि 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 बढी चाहिँ हामी इमोसनली गाइडेड हुने, मटेरियलिस्टिक भन्दा पनि इमोसनली गाइडेड हुने खालको डिसिजन मेकिङ हाम्रो फिलोसफी नै त्यो टाइपको भएको भएर यतातिर चाहिँ main urban rural gap minimize गर्ने, इन्फ्रास्ट्रक्चरको वेल स्ट्यान्डर्ड मापदण्ड के हुन्छ त्यो अनुसार चाहिँ हामीले अगाडि बढ्ने जस्ता क्षेत्रमा चाहिँ एसियाली विकास ब्याङ्कले काम गर्छ। सडक सञ्जाल विस्तार त्यसैले भयो। अनि अब यो चाहिँ यो जलविद्युत सम्भावना भएका देशमा जस्तो हाम्रोमा चाहिँ ओभर प्रोडक्सन भएको बेला त्यसलाई चाहिँ अरू देशमा सप्लाई गर्नका लागि अब हाम्रो चाहिँ अन्तर्देशीय प्रसारण लाइनको निर्माणमा सहयोग गर्ने, साउथ एसियाली देशहरूको व्यापार लागत घटाउन सीमा नाकाहरूमा यो चाहिँ एकीकृत जाँच चौकी विकास गर्ने, दुईवटा देश मिलेर चाहिँ एक यो चेक पोस्टहरू बनाउँछन् भने त्यसलाई चाहिँ एकीकृत जाँच चौकी भन्न पाइयो, त्यसको विकास गर्ने, कृषि क्षेत्रको व्यवसायीकरण अनि कोल्ड स्टोर इस्टाब्लिस गर्ने र यो क्लाइमेट चेन्ज फ्रेन्डली इन्फ्रास्ट्रक्चरहरू एग्रिकल्चर सेक्टरको लागि बढाउने यसको चाहिँ मुख्य नेपालको अपेक्षाहरू योसँग कनेक्टेड भइहाल्यो। अनि अब यो बिमस्टेकको कुरा गरिहाल्यो। बङ्गालो खाडी क्षेत्रमा रहेका दक्षिण र दक्षिण पूर्वी एसियाका 7 देशहरूबीच आर्थिक र प्राविधिक सहकार्य गर्ने क्षेत्रीय सङ्गठन भइहाल्यो। अनि यो चाहिँ 1997मा स्थापना भयो, 2004मा यसको सदस्यता प्राप्त गर्यो। अब यसले मेन चाहिँ ट्रेड र कनेक्टिभिटीलाई जोड्ने हो, दुईवटा कुरा, कनेक्टिभिटी र ट्रेडको लागि हो। अनि दक्षिण एसिया र पूर्वी एसिया चाहिँ यसले जोड्ने काम गर्छ, त्यो बिचको कनेक्टिभिटी, कनेक्टिङ ब्रिजिङको रूपमा यसले काम गर्छ। सदस्य राष्ट्रबीच यातायात र सञ्चारको साझा गुरु योजना कार्यान्वयन गर्ने, अन्तर्देशीय जलविद्युत व्यापारका लागि क्षेत्रीय ग्रिड कोड र नीतिहरू निर्माण गर्ने, अनि जस्तो अब पर्यटन प्रवर्धनका लागि संयुक्त क्षेत्रीय भाव जस्तो बौद्ध परिपथ भन्ने जन्मेका यता होइन, अनि त्यस पछाडि बौद्ध बुद्धले, गौतम बुद्धले ज्ञान हासिल गरेको अर्कै ठाउँ हो, यो खालको करिडोर डेभलप गर्ने पनि यसको काममा पर्छ। यसले त्यो पनि एउटा एजेन्डाको रूपमा लिएको छ। अनि कृषि क्षेत्रमा अनुसन्धानमा आधारित र आधुनिक कृषि प्रणाली विकास गर्ने, अनि अर्को चाहिँ अब यो क्षेत्रमा जुन यो यसले काम गर्ने एरिया छ त्यो एरियामा भएको आतङ्कवाद, साइबर अपराध र अन्तर्देशीय सङ्गठित अपराध नियन्त्रणका लागि सुरक्षा नीति लागू गर्ने पनि यसको एजेन्डा छ। अब तपाईँहरूलाई कहिलेकाहीँ सार्क र बिमस्टेकलाई कम्पेयर गरेर नेपालका लागि बिमस्टेक कि सार्क ठिक हो त, अथवा के बिमस्टेक चाहिँ सार्कको सब्स्टिट्युट हो त भन्ने तरिकाले सोध्न सक्छ। अलिकति एडभान्स छ। अब सार्क चाहिँ तुलनात्मक रूपमा एसियाली कन्टिनेन्टमा सबैभन्दा कमजोर क्षेत्रीय सङ्गठनमा सार्क पर्छ। अब यो चाहिँ भारत चाइना, यसरी भारत र पाकिस्तानको कन्फ्लिक्ट र इन्डियाको हरेक एस्पेक्टबाट डोमिनेसन लगायतका फ्याक्टर पनि छन् र कन्ट्रीहरू बिचको सोसियो इकोनोमिक ग्याप पनि छ, त्यो कारणले पनि हो। र मुख्य उद्देश्यहरू यिनैसँग रिलेटेड कुराहरू भइहाल्यो, म यसमा अहिले गएन। अब नेपालको अपेक्षा चाहिँ अब हाम्रो चाहिँ खालि दक्षिण पूर्वी एसियाका उदयमान अर्थतन्त्रहरू जस्तै थाइल्यान्ड, म्यानमारसम्म व्यापार सम्झौता अथवा हाम्रो व्यापारलाई एक्सपेन्सन गर्ने हो भने खालि दक्षिण एसियामा मात्र बसेर भएन। ट्रेडिसनली हामी चाहिँ दक्षिण एसियामा सार्कको थ्रुबाट कनेक्टेड थियौँ भने त्यो कनेक्सनलाई अझ दक्षिणबाट पूर्वी एसियातिर पुर्याउनका लागि यो हाम्रो चाहिँ थाइल्यान्ड म्यानमारसम्म पुग्नलाई यो सदस्यता आवश्यकता थियो भन्ने सेन्समा व्यापारको दायरा विस्तार गर्न यो सदस्यता हामीलाई चाहियो। ल्यान्डलकनेसले बिगारेको छ। अनि बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्झौता मार्फत नेपाली अब यो भने बिमस्टेकको जुन सदस्य राष्ट्रहरू छन् त्यो सदस्य राष्ट्रहरूमा यो इलेक्ट्रिसिटी प्रोडक्सन र त्यसको डिस्ट्रिब्युसनलाई जोड्ने हिसाबले बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्झौता छ। त्यो मार्फत नेपालमा जुन जलविद्युतको सम्भावना छ भारत हुँदै बङ्गलादेश र थाइल्यान्डसम्म पुर्याउने पनि हाम्रो अपेक्षा हो। अनि अब यो चाहिँ पारवहन लागत ट्रान्जिट कस्टहरू घटाउने र भारतको अब यो चाहिँ कलकत्ता बन्दरगाह त हामीले पहिलेदेखि प्रयोग गरेका छौँ। यो बाहेक बङ्गलादेशका दुईवटा यो चट्टोग्राम र मङ्गला पोर्टहरू बङ्गलादेशको, यो दुईटा पनि हामीले प्रयोग गर्न सक्छौँ, भारत हुँदै बङ्गलादेशमा पुग्न सक्छौँ भन्ने पनि यो अपेक्षा हो हाम्रो बिमस्टेकको सदस्यताको। अनि लुम्बिनीलाई क्षेत्रीय बौद्ध परिपथसँग जोडेर धार्मिक र सांस्कृतिक पर्यटनको ठुलो लाभ लिने पनि हाम्रो अर्को अपेक्षा हो भने अब यो माउन्टेन इकोनोमी भन्छौँ होइन, पर्वतीय अर्थतन्त्र हाम्रोमा त संसारका अग्ला हिमालहरू मध्येमा हाम्रोमा छन्, त्यसैले यो क्षेत्रलाई फोकस गरेर आर्थिक गतिविधिहरू प्रवर्धन गर्ने भन्ने कन्सेप्ट चाहिँ भइहाल्यो। यो माउन्टेन इकोनोमीको पनि जस्तो हाम्रो हिमाली तथा पहाडी क्षेत्रका रैथाने स्रोतहरू छन् नि, जडीबुटी छन्, हाम्रा स्रोत छन्, त्यहाँको बायोडाइभर्सिटी छ, अनि पर्वतीय पर्यटनै छ होइन। हो यो खालको चाहिँ सबै गतिविधिहरू प्रवर्धन हुने गरी यिनै गतिविधिमा आधारित विकासको मोडल हामीले डेभलप गऱ्यौँ भने त्यसलाई माउन्टेन इकोनोमी भन्छौँ। त्यो प्रवर्धन गर्न सक्ने, यसका लागि नेपालमा सम्भावना छ भनेर ब्रान्डिङ गर्ने अर्को एक्सपेक्टेसन छ बिमस्टेकको सदस्यताबाट, यसलाई पनि हामीले लिन पाइहाल्यो। ल अब यिनी चाहिँ जेनरल फ्रेमवर्क है। अब यो हामीले चाहिँ यहाँ सिलेबस यो मलाई दिएको टपिकमा रहेर चाहिँ जुन जुन सङ्गठनहरू छन् यी सङ्गठनहरूबाट हामीले के अपेक्षा राख्न सक्छौँ त, हामीले के के प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। र यो सँगसँगै अब मेन हाम्रो एजेन्डा आज डिस्कसनको मेन पार्ट भनेको नेपालले के के अवसरहरू प्राप्त गरेको छ त भन्ने चाहिँ मेन पार्ट हो। अब अवसर व्यापारजन्य क्षेत्रमा, आर्थिक सामाजिक क्षेत्रमा र समग्र अर्थतन्त्र प्रवर्धनका विविध आयामहरूमा यी क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्गठनको सदस्यता नेपालले अवसर प्राप्त गरेको छ। त्यसै सन्दर्भमा डब्लुटिओबाट प्राप्त गरेका अवसरहरूमा चाहिँ विश्व बजारमा पहुँचको विस्तार सबैभन्दा ठुलो अवसर हो। 166 सदस्य राष्ट्र छन्। यदि हामीसँग त्यो खालको वस्तु सेवा भयो र हामीले चाहिँ विश्वस्तरको प्रतिस्पर्धी वस्तु सेवा उत्पादन गर्न सक्यौँ भने 166वटा देशहरूमा कुनै पनि भेदभाव नभई अथवा भेदभाव रहित स्वतन्त्र र निर्वाधपूर्ण व्यापार हाम्रो देशको पनि हामीले पुर्याउन सक्छौँ। त्यो अवसर चाहिँ हामीलाई यसले प्रदान गरेको छ भन्न पाइन्छ। अब जस्तो यो 2015मा यो अर्थक्वेक पछाडि नेपाललाई समर्थन गर्न युएसले 77वटा वस्तुहरूमा चाहिँ जेरो ट्याक्सको कुरा पोलिसी ल्याएको थियो। अब त्यो चाहिँ 10 वर्षको लागि हो, 2025मा खारिज भयो। यस्तै थुप्रो छ नै, हामीले युरो जोनतिर छ अनि यो देशहरूमा चाहिँ हामीले नेपालका तयारी पोसाक, हस्तकला, कार्पेट, चियाको निर्यात गर्न लाई सुविधाहरू हामीलाई प्रदान गरिएको छ। यो एउटा सबैभन्दा ठुलो अवसर भयो। विश्व नर्मली यसलाई कसरी बुझ्नुहोस् भन्दा विश्व व्यापारको पहुँचको अवसर प्रदान गरेको छ यसले हामीलाई भन्ने सामान्य तरिकाले बुझ्नुहुन्छ। अब यो पारवाहन अधिकारको सुनिश्चितता पनि गरेको छ। जस्तै यदि नेपालले व्यापार गर्न चाहन्छ र नेपालसँग त्यो उत्पादनको स्तर भयो भने, हो हामी ल्यान्डलक कन्ट्री त हो, तर हाम्रो आफ्नै समुद्री बाटो छैन, तर हाम्रो छिमेकमा भएका देशहरूसँग जोडिएको समुद्री बाटो हामीले प्रयोग गर्न सक्छौँ, निर्बाध रूपमा प्रयोग गर्न पाउँछ भन्ने चाहिँ यो जेनरल अग्रिमेन्टको आर्टिकल 5 ले व्यवस्था गरेको छ डब्लुटिओको। यो चाहिँ कानुनी रूपमा हाम्रो त्यो अधिकार प्रष्ट पारेको छ। त्यो पनि हाम्रो लागि ट्रान्जिट राइट प्रयोग गर्ने अवसरहरू यसले सुनिश्चित गरेको छ भन्न पाइन्छ। 2016देखि यो विशाखापट्टनम बन्दरगाह हामीले प्रयोग गर्ने भनेर अग्रिमेन्ट पनि भएको छ। यो पनि भइहाल्यो। अनि अल्पविकसित राष्ट्रका लागि विशेष सुविधा है, यो एउटा स्पेसलाइज र डिफ्रेन्सिएटेड ट्रिटमेन्ट पाउनुपर्छ अल्पविकसित राष्ट्र। मेन चाहिँ यो भनेको डब्लुटिओका मापदण्डहरू जुन नीति नियमहरू छन् त्यो मान्नुपर्ने, व्यापारका शर्तहरू मान्नुपर्ने टाइम छ। त्यो टाइम चाहिँ हामीले अलि अरू देशको भन्दा बढी टाइमसम्म हामीले त्यो सार्न सक्छौँ। जस्तै यो 2004देखि हामीले चाहिँ नेपालका वस्तुहरूमा कतिसम्म, नेपालमा बाहिरबाट आउने वस्तुहरूमा कतिसम्म ट्यारिफ लाउन पाउने त भनेर हामीले चाहिँ फुलफिल गर्नुपर्ने 10 वर्ष हो भने त्यसलाई चाहिँ सारेर 15 वर्ष 20 वर्षसम्म पुर्याउन पाउने यसले प्रोभिजन हामीलाई दिएको छ, स्पेसलाइज र डिफ्रेन्सिएटेड ट्रिटमेन्ट। त्यो भने चाहिँ त्यो अवधिसम्ममा हामीले बाहिरबाट आउने वस्तुमा अलिक बढी ट्यारिफ लाउन सक्छौँ र त्यहाँबाट पब्लिक रेभेन्यू बढाएर देशको विकासमा हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। अनि अब हाम्रो चाहिँ आर्थिक हैसियत अलिकति अपग्रेड हुँदै हुँदै गयो भने अनि मात्रै हाम्रो इकोनोमिक आइडेन्टिटी र स्टेटस एलडिसीबाट डेभलपिङतिर जाला, डेभलपिङबाट डेभलपतिर पुग्ला र अनि चाहिँ हामीले त्यस्ता खालका रुलहरू स्ट्रिक्टली फलो गर्नुपर्छ। यो पनि अवसर प्राप्त गरेको हो, स्पेस हामीलाई दिएको छ भन्न पाइन्छ। अनि अब यो वित्तीय तथा प्राविधिक सहयोग प्राप्त गरेको छ व्यापारका क्षमता विकासमा, भन्सार सुधारमा, होइन, अनि भन्सारका पूर्वाधारहरूको गुणस्तरता र पूर्वाधार निर्माणमै पनि हामीलाई यो एड फर ट्रेड भनेर व्यापार क्षेत्रको सहयोगका समस्या सुधारका लागि, व्यापार क्षेत्रको विकासका लागि सहायता प्रदान गरेको छ, होइन। इन्हान्स इन्टिग्रेटेड फ्रेमवर्क कार्यक्रम मार्फत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रयोगशालाहरू सुदृढीकरण गरिएको छ। यो नेपालको केसमा कसरी के के गरिएको छ त भन्ने कुरा भइहाल्यो। अनि अब यो एसपिएस र टिबिटी सम्झौता भन्छौँ हामीले, सेनिटरी र फाइटो सेनिटरी र टेक्निकल ब्यारियर्स टु ट्रेड, यो चाहिँ डब्लुटिओ अन्तर्गतका सुविधाहरू हुन्। डब्लुटिओले के भनेको छ भने नेपाल जस्ता भनेको मेम्बर कन्ट्रीहरूले अन्य मेम्बर कन्ट्री, अब एउटा मेम्बर कन्ट्रीले अर्को मेम्बर कन्ट्रीको व्यापार क्षेत्रमा अथवा त्यहाँको व्यापारको वातावरणलाई अस्वस्थ तरिकाले प्रभाव पार्दछ भने त्यो प्रभाव पार्ने सेन्समा अब यो ट्यारिफ नै लाउने हो लाउन त, तर ट्यारिफ भनेको बाहिरबाट तिमीले वस्तु नेपालमा ल्यायौ त्यसमा मैले ट्यारिफ लाउँछु भन्ने यत्तिकै पाउँदैनौँ हामीले, होइन। जस्तो कुनै बाहिरको वस्तु नेपालमा आयो भने यो विदेशको वस्तु रहेछ, यसलाई चाहिँ ट्यारिफ लाउनु पर्दैन, यत्तिकै लाउनै पाइँदैन। अब त्यो चाहिँ हामीले कुन वस्तुमा कति रेटसम्म लाउने भनेर डब्लुटिओसँगको हाम्रो त्यो आफ्नो भद्र सहमति छ, त्यो अनुसार लाउन पाइयो। अनि त्यस पछाडि अरू माध्यम चाहिँ के हो त भन्दा एउटा एसपिएस सुविधा हो, अनि अर्को चाहिँ टिबिटी सुविधा हो, होइन, टेक्निकल ब्यारियर्स टु ट्रेड सम्झौताले दिएको सुविधा, अर्को चाहिँ यो सेनिटरी र फाइटो सेनिटरी सम्झौताले दिएको सुविधाहरू हो। यस्ता खालका सुविधाहरू हामीले प्रयोग गरेर यदि कुनै विदेशको, कुनै बाहिरको सरकारले, बाहिरको व्यवसायीले अथवा बाहिरको राज्य अरू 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 देशले हाम्रो देशको व्यापारमा, व्यापारिक वातावरणमा अस्वस्थ प्रतिस्पर्धा सिर्जना गर्न खोज्छ भने यी सुविधाहरूको अन्तर्गत अथवा यी सुविधाहरूले दिएको यो सम्झौता दिएको सुविधा प्रयोग गरेर त्यस्ता खालका अनुचित अभ्यासहरू हामीले रोक्न सक्छौँ। त्यो पनि अवसर प्रदान गरेको छ भन्न पाइन्छ। अनि त्यस पछाडि हाम्रो स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय पहिचान, जस्तो यो जियोग्राफिकल इन्डिकेसन भन्छौँ, भौगोलिक सङ्केत, जस्तै अब हाम्रो चाहिँ इलामको चिया अर्थोडक्स टी भनेर, जस्तै यता पनि तपाईँले कतै रेस्टुरेन्टतिर हेर्नुभयो भने त्यहाँ चाहिँ कफीको मेनु हेर्दाखेरि गुल्मीको अर्ग्यानिक चिया भनेर राखेको हुन्छ, होइन। अनि यो यस्तो खालको जियोग्राफिकल आइडेन्टिटी पनि हामीले डेभलप गरेर हाम्रा प्रोडक्टहरू विश्वव्यापी बजारमा पुर्याउन सक्ने खालको छ है सम्भावना भन्न पाइन्छ। इलामको अर्थोडक्स चिया, च्याङ्रा पस्मिनालाई अन्तर्राष्ट्रिय ब्रान्डका रूपमा प्रवर्धन गर्न सक्ने अवसर यसले प्रदान गरेको छ। अनि अब नीतिगत तथा कानुनी सुधार भइहाले, जस्तो हाम्रो चाहिँ तपाईँहरूले व्यापार वाणिज्य नीति हेर्दै जानुभयो भने वाणिज्य नीति 2049मा आउँदाखेरि यो इन्टलेक्चुअल प्रोपर्टी राइटको कुरै थिएन। त्यस पछाडिको वाणिज्य नीतिले यो व्यापारसँग सम्बन्धित बौद्धिक सम्पत्ति संरक्षण गर्ने गरी नीतिगत व्यवस्था गर्यो। हो, हाम्रा वाणिज्यसँग सम्बन्धित नीतिहरू, व्यापार क्षेत्रका नीतिहरू तर्जुमा गर्दा नीतिमा के राख्ने भन्ने कुराहरू पनि डब्लुटिओको व्यवस्था, डब्लुटिओका सम्झौता अनुसार हामीले सुधार गर्नुपर्ने हुन्छ। ती चाहिँ क्रमिक रूपमा सुधार गर्ने अवसर दिएको छ भन्न पाइन्छ। व्यापारको सँग सम्बन्धित कुनै विवाद आयो भने त्यसलाई समाधान गर्ने सुविधा पनि यसले उपलब्ध गराएको छ। डिस्प्युट सेटलमेन्ट मेकानिजम छ डब्लुटिओको, त्यो प्रयोग गरेर जस्तै हामीलाई हुन त अब अहिले यो अमेरिकाको ट्याक्स पोलिसीले यो सबै कुरालाई डिसभ्यालुएट जस्तै बनाइदिएको छ। अब उसको चाहिँ त्यो आफ्नो इकोनोमिक पावर उसले युज गर्यो, त्यो कन्ट्रीभन्दा पनि इन्डिभिजुअल इगोले गर्दाखेरि त्यतातिर गयो, अब त्यो छुट्टै पार्ट भयो। तर हामीले जेनरली सबैतिर नर्मल सिचुएसन छ र डेमोक्रेटिक तरिकाले सबै लिडरहरूले काम गर्छन् भन्ने अजम्सनमा चाहिँ अगाडि बढ्ने हो भने डब्लुटिओको डिस्प्युट सेटलमेन्ट मेकानिजमले कुनै पनि सदस्य राष्ट्रहरूबिच व्यापारसँग सम्बन्धित कुनै पनि प्रकारको कन्फ्लिक्ट आयो भने त्यो कन्फ्लिक्ट सोल्युसनको पनि यसले समाधान दिएको छ। जस्तै अब नेपालका वस्तुलाई अरू देशकाले यतिकै अन्नेसरी तरिकाले बन्द गरिदियो अथवा हाम्रो वस्तुमा विभिन्न प्रकारका ब्यारियर्सहरू क्रिएट गर्यो भने हामीले यो सेटलमेन्ट मेकानिजमको थ्रुबाट वार्ता, व्यापार सम्बन्धी वार्ताहरू वार्तालाप गरेर त्यसलाई एड्रेस गर्न सकिन्छ। त्यो मेकानिजम यसले प्रोभाइड गरेको छ। अनि वैदेशिक लगानी आकर्षण गर्न पनि सहयोग गर्ने भयो। अब नीतिगत सुधार गर्न सहयोग गर्दो रहेछ, होइन? अब नीतिगत सुधार गर्न सहयोग गर्यो, वातावरण सुधार हुन सहयोग गर्यो भने अल्टिमेटली वैदेशिक लगानी व्यापारका क्षेत्रमा र सम्बन्धित अन्य क्षेत्रमा आउन सक्छ भन्न पाइन्छ। र अल्टिमेटली यसले निर्यात विविधीकरण, प्रतिस्पर्धात्मकता वृद्धि गर्न, जस्तै हाम्रोमा कार्पेट, गार्मेन्ट्स, कफी, जडीबुटीको सम्भावना छ। अब यो यार्सा गुम्बादेखि लिएर हाम्रा हिमाली क्षेत्रमा पाउने माउन्टेन बेस्ड इकोनोमी अघि हामीले भनिहाल्यौँ, त्यसको सम्भावना छ। त्यसलाई विस्तार गर्ने पनि यसले चाहिँ पोसिबिलिटी बढाएको छ भन्न पाइयो। र अल्टिमेटली विश्व ब्याङ्कतिर लागौँ। अब विश्व ब्याङ्कबाट प्राप्त गरेका अवसर के छन् नेपालले भन्दा सबैभन्दा मेन त सहुलियतपूर्ण ऋण र अनुदान हामीले प्राप्त गर्दै आएका छौँ। 1देखि 1.5%सम्म, अझ 1%भन्दा कमको ब्याजमा हामीले पैसा पाउँछौँ। र अब यो हामी एलडिसीबाट डेभलपिङतिर जाने बित्तिकै यो ब्याज दरहरू बढ्छ, हाम्रो डेप्टको कस्ट बढ्छ। अहिले 30 वर्ष 40 वर्षको लागि हामीले लोन पाउँछौँ भने त्यसको मच्युरिटी घटेर 15-20 वर्षमा आउँछ, कस्टहरू बढ्छ। त्यो हिसाबले पनि हामीले एलडिसी ग्रेजुएसनलाई अलिकति पर सारेको हो, त्यो पनि एउटा सामान्य त्यसरी बुझ्नु होला। अनि त्यस पछाडि एक्सटर्नल डेप्टको मुख्य स्रोत हामीले जस्तो नेपालको टोटल बाहिरी ऋण, बाह्य ऋण हेर्नुभयो भने त्यो बाह्य ऋणको झन्डै 50% चाहिँ हाम्रो आइडिएबाट लोन लिएको छ। त्यसैले आइडिए चाहिँ नेपालको प्रमुख एक्सटर्नल डेप्टको स्रोत भएको भएर हाम्रो चाहिँ पब्लिक फाइनेन्स म्यानेजमेन्टमा र एक्सटर्नल डेप्ट मोबिलाइजेसनमा यसले सहयोग गरेको छ भन्ने पाइन्छ। हाम्रा पूर्वाधारहरू, जलविद्युत क्षेत्रका सडक पूर्वाधारहरू, कनेक्टिभिटी, ठुल्ठुला पूर्वाधारमा अब यो सबै छ है। तपाईँले वर्ल्ड ब्याङ्कको वेबसाइट हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको त्यो इन्टरेक्टिभ म्याप छ, त्यो म्यापमा गएर हेर्दाखेरि नेपालमा अहिलेसम्म कतिवटा प्रोजेक्टहरू कम्प्लिट भए, कतिवटा प्रोजेक्टहरू पाइपलाइनमा छन्, कुन कुन क्षेत्रका यसले कुन कुन क्षेत्रमा सहयोग गर्छ, त्यो थिम पनि छ, सेक्टरहरू छ, डिटेल छ, मजाले वेबसाइटमा दिएको छ। त्यतातिर अब अहिले म गइनँ, कुन कुन पूर्वाधार छन् यो एक एक गरी सबै हेर्न सक्नुहुन्छ भन्न खोजे मात्रै हो। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा सुधारका लागि विभिन्न जस्तो स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्राम शिक्षा क्षेत्रका लागि, Nepal quality health system program, NQHSP, यस्ता खालका प्रोग्रामहरू पनि निरन्तर रूपमा विश्व ब्याङ्कले हामीलाई सञ्चालनमा सहयोग गर्दै आइरहेको छ। अब यो सुशासनको लागि चाहिँ इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्टमा पनि सहयोग गरेको छ है। अब यो कम्प्युटराइज्ड गभर्मेन्ट अकाउन्टिङ सिस्टम प्रणाली विकासमा पनि यसले सहयोग गरेको छ। यो भने सुशासन र सार्वजनिक वित्त व्यवस्थापनमा डिजिटलाइजेसनमा पनि यसले सहयोग गर्यो। अनि यो डिजिटल नेपाल एक्सलेसन प्रोजेक्ट 2019बाट यो वर्ल्ड ब्याङ्कले कोही फन्डिङमा सुरुवात भएको छ है। अब यो चाहिँ नेपालको डिजिटल नेपाल एक्सलेसन प्रोजेक्ट भनेर यसो खोज्नुभयो भने हाम्रो इन्टरनेट सुविधादेखि लिएर कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधारको विकास र विस्तार गर्नेसँग सम्बन्धित प्रोजेक्ट बेसिकबाट स्टार्ट भएर समग्र क्षेत्रमा डिजिटलाइजेसन गर्नका लागि हाम्रो चाहिँ क्यापासिटी इन्हान्स गर्नेसम्मको कुरा यसले गर्छ। अनि फिस्कल फेडरलिजमका कुराहरू कस्तो खालको मोडालिटीमा हामी अगाडि बढ्ने, कसरी यो विभिन्न तहका सरकारहरू बिचको समन्वय प्रवर्धन गर्ने, बढाउने भन्ने र पोलिसी कस्ता बनाउने सम्मका कुराहरूमा वर्ल्ड ब्याङ्कले सहयोग गर्छ, यो पनि राख्न पाइन्छ। अनि विपद व्यवस्थापनको कुरा भइ नै हाल्यो। अनि निजी क्षेत्रको प्रवर्धनका लागि एफडिआई, यो चाहिँ मिगाको थ्रुबाट एफडिआई प्रवर्धन गर्ने र आइएफसीको थ्रुबाट चाहिँ निजी क्षेत्रको नेतृत्वमा आर्थिक गतिविधिहरू बढाउने पनि अवसर सिर्जना गरेको छ। अनि अब अल्टिमेटली यी सबै कुरा हुँदै हुँदै गइसके पछाडि पूर्वाधारको विकास, मानव पुँजी निर्माण हुँदै सामाजिक सुधार भयो भने गरिबी न्यूनीकरण र इन्क्लुसिभ डेभलपमेन्टको लागि पनि सम्भावना बढाएको छ भन्न पाइन्छ। अनि अन्तर्राष्ट्रिय मुद्रा कोषतिर लागौँ, यसले के अवसरहरू हामीलाई देखाएको छ त भन्दा आर्थिक, अब यस्तो मेन हेर्नुहोस्, तिनवटा च्यानलबाट काम गर्ने र स्टेबिलिटीका काम गर्ने भएको भएर आर्थिक विकास कस्तो तरिकाले के के हुँदै गएको छ र वित्तीय क्षेत्रमा के के हुँदै गएको छ, दुइटै कुरा यसले सर्भिलेन्स गर्ने भएको भएर आर्थिक स्थायित्व र वित्तीय स्थायित्वको लागि नीतिगत मार्गदर्शन गर्छ है। अब वित्त नीतिमा के कुरा सम्बोधन गर्ने, कस्ता कुरा राख्ने नराख्ने, मौद्रिक नीतिमा कस्ता खालका कुरा राख्ने लगायतका परामर्शदेखि टेक्निकल असिस्टेन्सहरू गर्छ, यो भइहाल्यो। अनि अब यो चाहिँ बिओपीमा कुनै पनि प्रकारको क्राइसिसको सम्भावना देखियो भने त्यसलाई एड्रेस गर्न सहयोग गर्छ, त्यो पनि अवसरको रूपमा रह्यो। अनि वित्तीय क्षेत्रको सुदृढीकरण, अब केन्द्रीय ब्याङ्कको नियमन सुपरिवेक्षण क्षमतादेखि लिएर समग्र वित्तीय प्रणालीलाई कस्तो बनाउने भन्नेसम्म मार्गदर्शन गर्ने भएको भएर यो पनि भइहाल्यो। अनि राजस्व तथा भन्सार प्रशासन छुट, अब यो चाहिँ यो हाम्रो भन्सार बाहिरबाट वस्तु आउँदाखेरि एयरपोर्टमा कम्प्युटराइज सिस्टमबाट सबै लेखाजोखा गर्ने automated system for customs data ASYCUDA भयो। अनि इन्टिग्रेटेड ट्याक्स सिस्टम, यो सबै यसको सहयोगमा यो हाम्रो चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनलाई डिजिटलाइज बनाउन, पारदर्शी बनाउन, छिटो छरितो बनाउनलाई पनि कर प्रणाली सुधार अन्तर्गत पनि यसले सहयोग गर्छ। यो प्राविधिक सहयोगभित्र गएर राखेर गर्छ। अनि एएमएल सिएफटीका कुराहरू के के कुरा कसरी संरचनागत सुधार गर्ने, नीतिगत कानुनीगत सुधार कसरी गर्ने भन्ने कुराहरू पनि यसले सहयोग गर्छ। अनि त्यस पछाडि आर्थिक जोखिमको पूर्वानुमान, अब यो चाहिँ नियमित रूपमा सदस्य राष्ट्रको अर्थतन्त्र के भइरहेको छ भन्ने कुरा आइएमएफका चिफ इकोनोमिस्टहरूले चाहिँ बसेर काम गर्छन्। उनीहरूले चाहिँ आर्टिकल धारा 4 कन्सल्टेसन अन्तर्गत प्रत्येक सदस्य राष्ट्रको रिपोर्टहरू पब्लिस गर्छन्। त्यो रिपोर्टको माध्यमबाट त्यो देशका आर्थिक सम्भावना के छन्, चुनौती के छन्, के विकास भयो भन्ने कुराहरू उनीहरूले लेखाजोखा गरेर यसरी सुधार गरे तिमीहरूको नीतिमा भन्नेसम्म उनीहरूले सजेसनहरू र यस्तो खालको चुनौती आउन सक्छ भनेर चेतावनी दिने। यो भने चाहिँ नीतिगत सुधार, तथ्यगत सुधार, अर्थतन्त्रको अवस्था सुधारका लागि काम गर्छ भन्न पाइन्छ। अनि विश्वसनीय आर्थिक तथ्याङ्कको विकास गर्छ। अब हामीले यो NIS general data dissemination system चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तथ्याङ्क प्रणाली सुदृढ गर्नुपर्छ भनेर EGDDS भन्ने आइएमएफले सञ्चालन गरेको यो मेकानिजम छ। यसमा नेपाल पनि सहभागी भएको छ, जसले के सुनिश्चित गर्छ भन्दा हाम्रा आर्थिक तथ्याङ्कहरू विश्वसनीय छन् है भन्ने कुरालाई इन्स्योर गर्छ। अनि संरचनागत सुधार प्रवर्धन गर्न सहयोग गर्ने भइहाल्यो। केन्द्रीय ब्याङ्कमा को हुनुपर्ने अथवा सञ्चालक समितिमा को हुनुपर्ने नहुनुपर्नेदेखि लिएर नीति कसरी बनाउने, के गर्ने भन्ने सम्मका सबै पार्टहरूमा यसले सहयोग गर्छ। अनि क्षमता विकास र तालिम, मेन कुरा चाहिँ अब यो नीति नियमसँग सम्बन्धित सरकारी अधिकारीहरूलाई अब अथवा नीति नियम निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र अनुगमन नियमन गर्ने निकायसँग सम्बन्धित कर्मचारीहरूको क्षमता विकास गर्ने काम, अनि अन्तर्राष्ट्रिय विश्वास अभिवृद्धि गर्ने काम पनि अवसरको रूपमा लिन सकिन्छ भन्न पाइन्छ। अब हाम्रो एसियाली विकास ब्याङ्कले प्रदान गरेका अवसरहरू हेरौँ। सहुलियतपूर्ण ऋण र अनुदान प्राप्त गर्ने अवसर छ। विकास आज अब यो 30% जति हाम्रो एक्सटर्नल डेप्टको एसियाली विकास ब्याङ्कले उपलब्ध गराएको छ, त्यहाँबाट बुझिहाल्नुहुन्छ यो चाहिँ। अनि एसियन डेभलपमेन्ट फन्ड, यो चाहिँ कर्जा उपलब्ध गराउने कोष हो, त्यसको मार्फतबाट सहयोग प्राप्त गर्छ हामीले। अनि भौतिक पूर्वाधार, सडक, ऊर्जा, यातायात क्षेत्रमा र अझ हाम्रो चाहिँ ग्रामीण र सहरी इलाकाको इन्टरकनेक्टिभिटी जस्ता क्षेत्रमा पनि यसले सहयोग गर्छ। अनि खानेपानी, अब यो तपाईँले यसको वेबसाइट हेर्नुभयो भने नेपालका कुन कुन क्षेत्रमा यसले सहयोग गर्छ, यसका प्राथमिकताका क्षेत्रहरू के के हुन्, कन्ट्री पार्टनरसिप फ्रेमवर्कहरू छन् होइन। यिनीहरूले चाहिँ त्यो टाइम टु टाइम 5 वर्षको लागि कन्ट्री पार्टनरसिप फ्रेमवर्कहरू डिजाइन गर्छन्। त्यसमा हाम्रा देशका प्राथमिकता के छन्, हाम्रा देशका योजनाले के भन्न खोजिरहेको छ, तिनैसँग अलाइन हुने गरी यिनीहरूले चाहिँ आफ्ना पनि प्राथमिकताहरू सेट गर्छन्। खानेपानी तथा सहरी विकास, यातायात तथा हवाई पूर्वाधारको सुधार। अनि अब यो यहाँ सबै उदाहरण राखिदिएको छु नेपालमा कुन कुनमा यिनीहरूले सहयोग गरेको छ भनेर। ऊर्जाको प्रसारण लाइन विस्तारको कुरामा, व्यापार सहजीकरण, सीमा नाकामा आधुनिक पूर्वाधार निर्माण भएको। अब यो चाहिँ यो अघि हामीले South Asian sub regional economic कोअपरेसनमाथि कुरा गरेका थियौँ। एकीकृत जाँच चौकी, इन्टिग्रेटेड चेक पोस्टहरू दुईवटा देश मिलेर चेक जाँच पास गर्ने र त्यहाँबाट व्यापारलाई सहजीकरण गर्ने भन्ने सेन्समा यो सीमा नाकामा पूर्वाधार निर्माणमा सहयोग गरेको छ। अब सिप तथा रोजगारी विकास, सिटिभिटीको माध्यमबाट सिप विकासमा पनि यसले सहयोग गर्दै आएको छ। स्वरोजगार जन्य र दक्ष जनशक्ति उत्पादनलाई प्रवर्धन गर्न, कृषि सिँचाइको क्षेत्रमा सहयोग गरिरहेको छ। अब यो कन्ट्री पार्टनरसिप फ्रेमवर्क अहिले 2025 to 29 चलिरहेको छ। अब यसमा चाहिँ मुख्य केन्द्रमा हरित तथा समावेशी विकास छ। अब अहिले ग्रिन डेभलपमेन्ट र इन्क्लुसिभ डेभलपमेन्ट नै मुख्य एजेन्डा हो यतातिर। अब यो यसको थ्रुबाट हामीले नेपालमा हरित विकास र समावेशी विकासको माध्यमबाट यो हाम्रो चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली डेभलपमेन्ट मोडलहरू डेभलप गर्न सक्ने पोसिबिलिटी यसले बढाएको छ भन्न पाइन्छ। अनि आर्थिक क्षेत्रीय आर्थिक, अब यो साउथ एसिया के भन्छ एसिया र प्रशान्त क्षेत्रमा काम गर्ने भए भएर एसियाली क्षेत्रमा यो क्षेत्रगत कनेक्टिभिटी र क्षेत्रगत मुद्दाहरूलाई सम्बोधन गर्न यो इन्ट्रिगेटेड एफोर्ट्सहरू पनि यसले इन्हान्स गर्ने अवसर हामीलाई दिएको छ भन्न पाइन्छ। अनि अन्तत हामी बिमस्टेकमा आइपुग्यौँ। बिमस्टेकबाट हामीले प्राप्त गरेका अवसर के के छन् भन्दा क्षेत्रीय व्यापार र आर्थिक सम्बन्ध विस्तार। अब यो चाहिँ दक्षिण एसिया र पूर्वी एसियाको कनेक्टिभिटी डेभलप गर्ने इन्स्टिट्युसन भएको भएर, अर्गनाइजेसन भएको भएर अब पूर्वी एसियाका उदयमान मुलुकहरू के के छन्, ती मुलुकहरूसँग नेपालको व्यापार विस्तार गराउने सम्भावना यसले प्रदान गरेको छ। अनि ऊर्जा व्यापार हो मेन चाहिँ यसले है, बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्झौता अन्तर्गत अब अघि पनि आइसकेको छ अपेक्षा नेपालको पारवाहन विविधीकरण, अब वैकल्पिक बन्दरगाह, जस्तै अब यो हाम्रो इन्डियाका मात्रै बन्दरगाह प्रयोग गरिरहेकोमा इन्डिया बाहिर थर्ड कन्ट्रीसँग हामीले ट्रेड गर्नु पर्यो भने यसको थ्रुबाट पोसिबल छ है भन्न पाइन्छ। यो पनि पोसिबिलिटी यसले अवसरको रूपमा दिएको छ। क्षेत्रीय कनेक्टिभिटी विस्तार, अब यो धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन, अब गौतम बुद्ध जन्मेका र बुद्धत्व प्राप्त गरेका पथहरू जोडेर एउटा कोरिडोरको रूपमा डेभलप गर्ने यसको एउटा एजेन्डा रहेको हिसाबमा यो पनि अवसर हाम्रो लागि छ भन्न पाइन्छ। अनि माउन्टेन इकोनोमी डेभलप गर्न सक्ने पोसिबिलिटी पनि यसले डेभलप गरेको छ। अनि नेपालको निर्यात बजार फरेन, अब यो चाहिँ फ्री ट्रेड अग्रिमेन्ट पनि छ बिमस्टेकको फ्री ट्रेड अग्रिमेन्ट, त्यसले चाहिँ नेपालको व्यापार क्षेत्र निर्यात व्यापारलाई केवल भारत केन्द्रित व्यापारलाई चाहिँ विविधीकरण गर्ने अवसर प्रदान गरेको छ भन्न पाइन्छ। अब यो सुरक्षा सहकार्य, यो अरू थप चाहिँ के हो त बिमस्टेकको भन्दा साइबर अपराध, मानव बेचबिखन र आतङ्कवाद नियन्त्रणमा चाहिँ यो साउथ एसिया र पूर्वी एसिया मिलेर काम गर्नुपर्छ र क्षेत्र सुरक्षाका नीतिहरू त्यही अनुसार हामीले अपडेट गर्नुपर्छ भन्ने पनि यसको बिमस्टेक सुरक्षा संयन्त्रमा हाम्रो सहभागिता भएको सेन्समा यो पनि हाम्रो लागि अवसर भन्न पाइन्छ। जलवायु तथा विपद व्यवस्थापन सहयोग, अब बिमस्टेक मौसम तथा जलवायु केन्द्र छ, त्यसको थ्रुबाट हामीले चाहिँ यो रेजिलियन्ट डेभलपमेन्टका लागि अवसर प्राप्त गर्न सक्छौँ भन्न पाइयो। अनि अब हाम्रो जुन ल्यान्डलक कन्ट्री छ, ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड कन्ट्री बन्ने अवसर पनि यसले प्रदान गरेको छ भन्न पाइयो। साउथ एसिया हुँदै पूर्व एसियासम्म पुग्ने भएको भएर Nepal as a landlocked country of South Asia can be considered as land linked country from South Asia to East Asia। अनि त्यहाँबाट चाहिँ यो माध्यमबाट हामी व्यापारको माध्यमबाट, ऊर्जाको माध्यमबाट कनेक्ट हुन सक्ने अवसर यसले प्रदान गरेको छ भन्न पाइन्छ। अब यसरी WTO, world bank, IMF, ADB र बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनले नेपाललाई व्यापार विस्तारमा, सहुलियतपूर्ण वित्तीय स्रोतको उपलब्धतामा, पूर्वाधारको विकासमा, प्राविधिक सहयोग प्राप्त गर्ने सिलसिलामा र आर्थिक स्थायित्व हुँदै अर्थतन्त्रको समग्र सुधारका लागि क्षेत्रीय एकीकरण प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसरहरू प्रदान गरेको देखिन्छ। अब यी अवसरहरू हाम्रोमा पूर्ण रूपमा त नेपालले लाभ हासिल गर्न सकेको देखिँदैन। अब त्यसका लागि सबैभन्दा मेन भनेको देशमा उपलब्ध साधनको उत्पादकत्व बढाउने हो, उत्पादनको गुणस्तरीयता बढाउने हो र प्रतिस्पर्धात्मक क्षमता बढाउने हो। त्यहाँबाट बल्ल निर्यात प्रवर्धन हुन्छ। अनि त्यस पछाडि हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा इफिसियन्सी हासिल गर्नुपर्ने देखिन्छ, गुड गभर्नेन्स प्रमोट गर्नुपर्ने देखिन्छ, इन्स्टिट्युसनल क्यापासिटी इन्हान्स गर्नुपर्ने देखिन्छ र पोलिसीमा सुधार गरेर पोलिसीको स्टेबिलिटी इन्हान्स गर्नुपर्ने देखिन्छ। अनि यो सँगसँगै हामीले प्राप्त गरिरहेको बहुपक्षीय र द्विपक्षीय ऋणजन्य स्रोतहरू, अनुदानजन्य स्रोतहरू छन्। यी स्रोतहरूलाई उत्पादनमूलक र रूपान्तरणकारी क्षेत्रमा मात्रै प्रयोग गरेर अनि बल्ल हामीले चाहिँ दिगो विकास र नेपालको व्यापारको माध्यमबाट क्षेत्र स्तरमा हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म बलियो उपस्थिति हासिल गर्न सक्ने सम्भावना अथवा त्यो मार्ग चाहिँ प्राप्त गर्न सक्छौँ भनेर पोजिटिभबाट कन्क्लुजनतिर लाग्नु पर्यो। र हाम्रो लास्ट पार्ट छ, अलिकति छ, यसमा धेरै छैन। एडिबी र आइएमएफले नेपालको आर्थिक विकासको मूल्याङ्कन गर्न प्रयोग गर्ने सूचकहरू। अब यो चाहिँ ठ्याक्कै यसको रिफरेन्स भनेको चाहिँ यो दुइटाले पब्लिस गर्ने डकुमेन्टबाटै राखेको छु मैले। एसियाली विकास ब्याङ्कले एसियन डेभलपमेन्ट आउटलुक भन्ने डकुमेन्ट पब्लिस गर्छ, अनि आइएमएफले चाहिँ कन्सल्टेसन रिपोर्ट पब्लिस गर्छ प्रत्येक वर्षको लागि। हो, यो दुईटा रिपोर्टबाट चाहिँ यिनीहरूले समग्रमा कस्ता कस्ता सूचकहरू नेपालको हेर्छन् र त्यो सूचकको माध्यमबाट नेपालको आर्थिक विकासको अवस्थाबारे जानकारी प्रदान गर्छन्, मूल्याङ्कन गर्छन् भनेर मैले यहाँ समराइज गरेको छु। अब एउटा आर्थिक वृद्धि हेर्छन् मेन, यो भित्र पनि कुल राष्ट्र उत्पादनको वृद्धि दर, अब यो रियल जिडिपीको ग्रोथ रेट हेर्ने हो उनीहरूले, अनि पर क्यापिटा इन्कम हेर्छन्, कृषि क्षेत्रको उत्पादन, यो सबै हेर्छन् है। तपाईँहरूलाई अहिले म यो पिडिएफ पनि छ यसको, तपाईँले गुगलमै खोजेर पनि भेट्न सक्नुहुन्छ, त्यो छ कुन कुन हेर्छन् भन्ने त्यहाँ क्लियरली देख्न सक्नुहुन्छ। मूल्य स्थिरताको क्षेत्र हेर्छन्, यो भने रियल सेक्टर हेर्छन् भन्न खोजेको हो। यो रियल सेक्टरमा यस्ता यस्ता खालका इन्डिकेटर हेर्छन् भन्न खोजेको। प्रोडक्सन हेर्छन्, ग्रोथ हेर्छन्, पर क्यापिटा इन्कम हेर्छन्, इन्फ्लेसन हेर्छन्। यो चाहिँ रियल सेक्टरमा हेर्ने रहेछन्। अनि पब्लिक फाइनेन्समा चाहिँ हाम्रो फिस्कल डेफिसिट कति छ, अब गभर्मेन्टको डेप्ट जिडिपीको कति पर्सेन्टेज पुगेको छ, अनि यो रेभेन्यू र एक्सपेन्सेसको रेसियो कति छ, पुँजीगत खर्चको अवस्था के छ, यो चाहिँ हाम्रो पब्लिक फाइनेन्सबाट यस्ता खालका इन्डिकेटरहरू हेर्छन्, जसले सरकारको सार्वजनिक वित्तको दिगोपन र विकास खर्चको क्षमता मूल्याङ्कन गर्न सहयोग गर्छ। र यहाँका यी रियल सेक्टरका सूचकले समग्र अर्थतन्त्रको विस्तार के भएको छ, उत्पादन क्षमता के छ र कति प्रयोग भएको छ र जीवनस्तरमा सुधार भएको छ कि छैन भन्ने कुरा हेर्छन्। र त्यो हुँदै क्रय शक्ति, त्यहाँका नागरिकको पर्चेसिङ पावर मेन्टेन भएको छ कि छैन र आर्थिक स्थायित्वको सम्भावना के छ भन्ने कुरा हेरिन्छ यसरी। र अर्को हाम्रो बाह्य क्षेत्रमा चाहिँ विदेशी मुद्रा सञ्चित कति छ, चालु खाता बचत वा घाटा कस्तो अवस्थामा छ, बिओपीको स्थिति कस्तो खालको छ, निर्यात आयात अनुपात कस्तो छ र रेमिटान्स डिपेन्डेन्सी कस्तो छ, यो खालका इन्डिकेटर्सहरू हेर्छ भने वित्तीय क्षेत्रको अवस्था हेर्नका लागि चाहिँ डिपोजिटको वृद्धि ग्रोथ रेट के कस्तो छ, कर्जा प्रवाह वृद्धि कति छ, खराब कर्जा एनपिएल कति छ, अनि यो पुँजी पर्याप्तता अनुपातको परिपालना के कस्तो छ, ब्याङ्किङ प्रणालीको तरलता के कस्तो छ, यो सूचकहरू हेर्छ। अब यो सँगसँगै सोसल सेक्टरलाई चाहिँ पोभर्टी र इनइक्वालिटीका कुराहरू पनि गर्छन् उनीहरूले। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ, गिनी गुणाङ्कको कुरा हेर्छ, रोजगारी बेरोजगारी दरहरू पनि हेर्छ, अनि मानव विकासका क्षेत्रमा पनि हेर्छ नि, मेनली एडिबीले हेर्छ। त्यसैले एडिबीले हेर्दाखेरि एसडिआई, साक्षरता दर, विद्यालय भर्ना दर, यो शिशु तथा मातृमृत्यु, औसत आयु, लाइफ एक्सपेक्टेसनहरू पनि हेर्छ। अनि यो चाहिँ लगानी र निजी क्षेत्रको विकाससँग सम्बन्धित कुराहरू पनि हेर्छ एसियाली विकास ब्याङ्कले। त्यसैले एफडिआई, निजी लगानीको अवस्था, अनि यो ease of doing business index कस्तो खालको छ, बिजनेस इन्भाइरोमेन्ट कस्तो खालको छ भन्ने कुरा पनि हेर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा पनि हेर्छन् यिनीहरूले, विद्युतको पहुँच कति पुग्यो, कति प्रतिशत जनसङ्ख्याले विद्युत प्राप्त गरेको छ, उत्पादन कति छ इलेक्ट्रिसिटी प्रोडक्सन, सडक सञ्जाल कति जोडिएको छ पनि हेर्छ, खानेपानी र सरसफाइको एक्सेस भएको पपुलेसन कति छ पनि हेर्छ, इन्टरनेट र डिजिटल पहुँच भएको पपुलेसन कति छ भन्ने कुरा पनि हेर्छ। र अन्ततः संस्थागत सुशासन हुँदै वातावरणसम्म कुरा जोड्छौँ हामीले। यो करप्सन पर्सेप्सन इन्डेक्स छ, यो पनि हेर्छ। अनि वर्ल्ड वाइड गभर्नेन्स इन्डिकेटर छ, वर्ल्ड ब्याङ्कले इस्टाब्लिस गरेको, यो पनि हेर्छ। अनि सार्वजनिक सेवाको प्रभावकारिता कस्तो छ भन्ने सूचकहरू पनि छन्, त्यो पनि हेर्छ। र अन्ततः अब अहिले आएर दिगो विकास र क्लाइमेट रेजिलियन्ट होइन, यो वातावरण उत्थानशील जलवायु उत्थानशील विकास भन्छौँ, त्यसका लागि एसडिजी प्रगति सूचक के कस्तो छ हेर्छ, जलवायु जोखिमका सूचकाङ्कहरू हेर्छ र हरित ऊर्जा तथा वातावरण दिगोपनका सूचकहरू हेर्छ। यो हिसाबले हेर्दाखेरि तपाईँले आइएमएफका छुट्टै एडिबीका छुट्टै लेखे पनि हुन्छ। आइएमएफका छुट्टै लेख्नुहुन्छ भने आर्थिक स्थायित्व, वित्तीय अनुशासन र मुद्रास्फीति, बाह्य क्षेत्रसँग सम्बन्धित र वित्तीय प्रणालीका केन्द्रमा रहेर हेर्छ भने एडिबीले चाहिँ आर्थिक वृद्धिसँगै गरिबी न्यूनीकरण, मानव विकास, पूर्वाधार, सुशासन र दिगोको विकासको पक्षलाई चाहिँ ध्यान दिने गर्छ भन्न पाइन्छ। यसरी चाहिँ मैले एकैछिन पख्नुहोस् ल, एउटा पिडिएफ थोरै म सेयर गर्छु यो उसको लागि, यो कहाँबाट आएको हो भन्ने कुरामा खालि जस्ट यो दुईटा रिपोर्टहरू मात्र सेयर गर्न खोजेको। यो दुईटा रिपोर्टहरूबाट यो डेटाहरू सबै मैले यो सबै इन्फर्मेसन त्यहाँबाट राखेको छु। जस्तो यो चाहिँ तपाईँले हेर्नुभयो भने यो 2026 Article IV consultation and seventh review under the Extended Credit Facility Arrangement भनेर अब यो चाहिँ आइएमएफको डकुमेन्ट। अब यसले चाहिँ सबै नेपालको ओभरअल कुन कुन डाटा हेर्ने, के के हेर्ने भन्ने कुरा यहाँ सबै हेर्नुभयो भने सबै कुरा यहाँ भेट्नुहुन्छ। अनि त्यसरी एसियाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ एसियन डेभलपमेन्ट आउटलुक भन्ने एडिओ भन्नेले पब्लिस गर्छ। त्योभित्र नेपालको खण्ड छुट्टै 6 पेज छ। यो नै उसले तपाईँले Asian Development Outlook for Nepal भनेर हेर्नुभयो भने अप्रिल 2026मा आएको। अब यो सबै के के कुन कुन भेराबलहरू हेर्छ, कुन कुन इन्डिकेटरहरू हेर्छ यहाँबाट थाहा पाइहाल्नुहुन्छ। अनि अर्को यो उसको कन्ट्री पार्टनरसिप फ्रेमवर्क पनि छ एडिबीको होइन। अनि आइएमएफको चाहिँ तपाईँहरूले आइएमएफ नेपाल भनेर हेर्नुभयो भने कुन कुन फेसिलिटीहरू, अनि त्यो वेबसाइट चेक गर्दाखेरि कहिले कुन डेटमा के के गरेको छ सबै कुराहरू त्यहाँ राखिदिएको छ मजाले, रिफरेन्सको रूपमा तिनै छन्, तिनीहरू हेर्दा हुन्छ। ल अब के के छ अगाडि बढौँ। मैले चाहिँ मेरो तर्फबाट यो पार्टको डिस्कसन सकाएँ है। आइएमएफ कोटा पनि वेबसाइटमा मजाले हेर्दा हुन्छ ल, तिनवटा आधारहरू छन्, के के छन् भन्ने कुरा एकचोटि सोध्या भएर सोध्नु भयो होला है। यो कुराहरू छन्। हस्, ल मैले मेरो तर्फबाट सकाएँ है।
जयनन्द सर।
दिवाकर सर, केही क्वेसनहरू केही छ त्यस्तो?
सरसँग छ कि छैन सर? मसँग एक दुईवटा चाहिँ छ।
ए हुन्छ, सोध्नु न सर।
तिलक सर नमस्ते।
हजुर हजुर।
यो डब्लुटिओले चाहिँ विकसित राष्ट्रभन्दा विकासशील राष्ट्रलाई चाहिँ कम फाइदा पक्षमा तर्क प्रस्तुत गर्नुहोस् भनेर आयो भने चाहिँ छोटकरीमा।
ए हजुर हजुर, म ठिक छ। विकसित राष्ट्रभन्दा विकासशील राष्ट्रमा
विकासशील राष्ट्रलाई कम फाइदा पुर्याइरहेको।
ए ओके, त्यो चाहिँ अब त्यो चाहिँ डब्लुटिओको साइडबाट कमजोरी भन्दा पनि विकासशील राष्ट्रहरूको आन्तरिक उत्पादन क्षमता र आन्तरिक अर्थतन्त्र प्रतिस्पर्धात्मकता कमजोर भएको वेबाट चाहिँ डिस्कस गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब हुन त कहीँ न कहीँ हेर्ने हो भने डेभलप कन्ट्रीको बढी डोमिनेसन भएको हिसाबले त्यो साइडबाट पनि विश्लेषण गर्न त पाइयो, तर अब मेन त्यसको मेन फन्डामेन्टल कुरा हेर्नुहुन्छ भने चाहिँ विकासशील राष्ट्रहरूको आफ्नो आन्तरिक क्षमता कमजोर भएको, उत्पादन गर्न सक्ने क्षमता कमजोर भएको, यो साइडबाट चाहिँ हाम्रो आफ्नो कमजोरीले गर्दा हामी विश्वस्तरमा जान सकेनौँ। विश्वस्तरमा जान सक्ने हाम्रो आफ्नो आन्तरिक क्षमता कमजोर भएको हिसाबले डब्लुटिओका फाइदाहरू डेभलप कन्ट्रीभन्दा हामीले चाहिँ कम बेनिफिटेड भएको हो कि भन्ने देखिन्छ। अब त्यसका लागि चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा यस्तो गर्नुपर्छ, नीतिगत क्षेत्रमा यस्तो गर्नुपर्छ, अनि त्यस पछाडि प्रशासनिक र व्यवस्थापकीय क्षेत्रमा यसो गर्नुपर्छ भन्ने वेबाट जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मैले भने सर।
हजुर, हस्, धन्यवाद सर। अर्को एउटा क्वेसन छ सर, यो ट्रिप्सको बारेमा छ।
हजुर।
Trade related aspects of intellectual property rights सम्झौताको चाहिँ नेपाल जस्ता विकसित मुलुकका लागि यसको महत्त्व अनि चुनौती चाहिँ कस्तो हुन्छ व्याख्या गर्नुहोस् भनेर एकजनाले।
हजुर। ए ल, ठिकै छ सर। यो मेन चाहिँ ट्रेड सेक्टरसँग रिलेटेड इन्टेलेक्चुअल प्रोपर्टी भने त विश्व स्तरमा लेजिटिमेट तरिकाले व्यापारिक वस्तुहरू हाम्रा हुन् र हामीले त्यसको राइट ओन गर्छौँ भन्ने हिसाबले त्यो सबैभन्दा महत्त्वपूर्ण, नभई नहुने र फाइदायुक्त र आवश्यक भइहाल्यो त्यो त त्यतापट्टिको पार्टबाट। अब डेभलप कन्ट्री डेभलपिङ कन्ट्रीको कम्पेयर गर्दाखेरि अथवा डेभलपिङ कन्ट्रीकै कुरा गर्दाखेरि पनि अब यो इन्टेलेक्चुअल प्रोपर्टी राइट के हो भन्ने कुरा नै अवेरनेस विक भएको, कानुनी प्रक्रिया र कानुनी त्यो ओभरअल प्रोसेस हाम्रोमा अलिकति सहज र व्यवस्थित नभएको र ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमै पनि प्रतिस्पर्धा गर्न सक्ने खालका उद्यम व्यवसायहरू हाम्रा जस्ता देशमा कमजोर भएको, जसले चाहिँ यो इन्टेलेक्चुअल प्रोपर्टी के हो, किन चाहिन्छ र यसको चाहिँ क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको अवसर प्रदान गर्छ भन्ने जानकारी पनि नभएको, त्यसको लागत पनि बढी भएको, त्यसको प्रशासनिक प्रक्रिया कानुनी प्रक्रिया पनि हाम्रोमा सहज नभएको हिसाबले चाहिँ हाम्रोमा यो साइडका चुनौतीहरू छन् भनेर त्यो च्यालेन्जको पार्टबाट जान सकिन्छ। अब त्यसलाई चाहिँ हामीले कानुनी सहजीकरण गर्ने, त्यस पछाडि यो व्यावसायिक वातावरण र व्यवसायीहरूको क्षमता विकास गर्ने र त्यसको माध्यमबाट इन्टेलेक्चुअल प्रोपर्टी चाहिन्छ है, हामीले विश्व स्तरमा हाम्रा वस्तु सेवा पुर्याउनु छ र हामीले चाहिँ विश्व व्यापारमा हाम्रो जस्तो देशको पहिचान डेभलप गर्नु छ र ग्लोबल सप्लाई चेनमा हामी अट्याच हुनु छ भने गुणस्तरीयता पनि प्रवर्धन गर्ने र विश्व स्तरको त्यो मापदण्डहरू पुरा गरिसके पछाडि इन्टेलेक्चुअल प्रोपर्टी राइटहरू हामीले लिनुपर्छ अथवा प्रोपर्टी राइट हामीले त्यसका लागि चाहिँ प्रोभिजनहरू गर्नुपर्छ भन्नेबाट जानुपर्छ जस्तो लाग्छ त्यो पार्टमा चाहिँ। इन्टेलेक्चुअल प्रोपर्टी हजुर।
हजुर, एकजना सहभागीले चाहिँ यो डब्लुटिओको फोर मोडलको बारेमा नि भनिदिनु न भनेर सोध्दै हुनुहुन्छ सर।
ओके, अब त्यो चाहिँ यो सर्भिस सेक्टरको कुरा गर्नुभयो होला उहाँले। यो डब्लुटिओका तिनवटा अग्रिमेन्ट मध्ये एउटा चाहिँ व्यापारसँग सम्बन्धित सम्झौता भयो, अर्को चाहिँ सर्भिस रिलेटेड सम्झौता भयो। अब त्यसमा चाहिँ सर्भिसहरू कुन कुन हदसम्म जान सक्ने भन्ने कुरा हो। अब जस्तो त्यो चारवटा चाहिँ सर्भिस सेक्टरमा क्रस बोर्डर सप्लाई एक्सप्लेन अथवा हाम्रो चाहिँ कुनै पनि सर्भिस जाँदाखेरि त्यो चारवटा मोडेलले जस्तो क्रस बोर्डर सप्लाई भन्ने एउटा छ, कन्जप्सन अब्रोड भन्ने मोडेल अर्को दोस्रो छ, कमर्सियल प्रेजेन्स भन्ने र प्रेजेन्स अफ नेचुरल पर्सन भनेर हाम्रो सर्भिससँग रिलेटेड चारवटा मोडेल छ। त्यसले चाहिँ कुनै पनि देशको सर्भिस अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि कुन कुन माध्यमबाट कसरी जान सक्छ भन्ने एक्सप्लेन गर्ने हो। जस्तै अब यो मेन ब्याङ्किङ सेक्टरमा अथवा सर्भिस सेक्टर रिलेटेडको मेन लिडिङ सेक्टर भएको भएर ब्याङ्किङ सेक्टरमै पनि हेर्न पाइयो। यो चाहिँ मेन सर्भिस रिलेटेड इन्स्टिट्युसन अथवा सर्भिस रिलेटेड बिजनेसहरूको अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि कसरी जान सक्छ भन्ने कुराको मापदण्डहरू हो। अब त्यो अग्रिमेन्टमा क्लियरली क्याटेगोराइज गरेको छ, कसरी कहाँ कहाँ जान सक्छ भन्ने मोडेल हो त्यो चाहिँ। अब मैले अहिले त्यसमा त्यति मात्रै भने।
धन्यवाद सर। अर्को एउटा चाहिँ आइएमएफसँग सम्बन्धित छ सर।
हजुर।
यो आइएमएफले चाहिँ आर्थिक विकास, देशहरूको आर्थिक विकास, आर्थिक स्थायित्वको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कुरामा दुई मत छैन, तर यसका जे कहिलेकाहीँ कडा नीतिगत शर्तहरू हुन्छन्, त्यसले सदस्य राष्ट्रको आर्थिक सार्वभौमिकतामा चाहिँ प्रभाव पार्न सक्छ। यसलाई समालोचनात्मक रूपमा समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ सर एउटा।
ठिक छ। अब आर्थिक यो मेन कुरा आइएमएफले चाहिँ वृद्धि विकास भन्दा पनि स्थायित्व हुँदै वृद्धि विकासतिर जाने सन्दर्भमा काम गर्ने हो। र मुख्य आइएमएफको चाहिँ कस्तो छ प्रकृति, यसले सहयोग गर्ने हेर्दाखेरि स्थायित्वको लागि काम गर्ने, तर स्थायित्व भने पनि कठिन अवस्थामा मात्रै यसले सहयोग गर्छ। जस्तै सदस्य राष्ट्रले भुक्तानी सन्तुलनसँग सम्बन्धित समस्या भोगिरहेको छ अथवा समस्या भोग्न सक्ने उच्च सम्भावना छ भने त्यो बेलामा चाहिँ यसले सहयोग गर्छ। तर अब यसको सहयोगको ओभरअल चक्र हेर्नुहुन्छ भने यसले सहयोग त गर्छ तर बिना शर्त सहयोग गर्दैन, नर्मली शर्त राख्छ नै। त्यो शर्त फेरि कस्तो खालको राख्छ भने लिबरलाइजेसनलाई प्रमोट गर्नुपर्छ, हरेक क्षेत्रमा चाहिँ विदेशी निजी क्षेत्र आउन सक्ने इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ, सरकारको नियन्त्रण सरकारको नियमन चाहिँ कम हुनुपर्छ भन्ने वेबाट यसले शर्त राख्छ। त्यो शर्त राख्दाखेरि हाम्रो जस्तो कमजोर क्षमता भएका र हाम्रो जस्तो अन्तर्राष्ट्रिय स्तरमा आर्थिक उपस्थिति अथवा इकोनोमिक प्रेजेन्स र इकोनोमिक आइडेन्टिटी विक भएका देशमा चाहिँ त्यसले सोभरेन्टी थ्रेट जस्तो कुरा ल्याउन सक्छ भन्नेबाट हेर्न सकिन्छ। अब त्यसका लागि चाहिँ मुख्य अघि सुरुमा आएको कुरा र यहाँ आएको कुरा कन्क्लुजन कहाँनिर जोडिन्छ भने हामीले शर्त पालना गर्दाखेरि शर्त कस्तो आउँछ भन्ने कुरा चाहिँ हाम्रो नीतिगत एक्जिस्टेन्स कस्तो खालको छ, हाम्रो प्रोडक्सनको एक्जिस्टेन्स कस्तो खालको छ, त्यो कुराले गाइड गर्ने भयो। त्यसैले शर्त हाम्रो फेभरमा हुनका लागि र शर्तहरू नै नआउने अवस्था सिर्जना गर्नका लागि चाहिँ हामीले आफ्नो आन्तरिक आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा र समग्र आर्थिक सामाजिक आयामहरूमा चाहिँ क्रमिक रूपमा सुधार गर्दै लाने, आन्तरिक क्षमता विस्तार गर्दै लैजाने, अनि त्यस पछाडि हामीले चाहिँ ग्लोबल सप्लाई चेनमा हाम्रो जस्तो देशको उपस्थिति बढाउन सक्ने हो भने यो सम्भावित चुनौती चाहिँ कम गर्न सकिन्छ भन्नेबाट जानु पर्ला जस्तो लाग्छ। त्यो अब थ्रेट क्रिएट गर्छ, थ्रेट क्रिएट गर्ने कुरालाई यसरी समाधान गर्न सकिन्छ भनेर जान पाइयो। शर्तहरूको माध्यमबाट हाम्रो देशको हितलाई आवश्यक पर्ने अथवा हाम्रो देशलाई सुहाउँदा खालका नीतिहरू पनि उसलाई सोधेर बनाउनु पर्ने स्थिति आउन सक्छ भन्नेसम्म त जान पाइयो। अब त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ यसमा चाहिँ।
धन्यवाद सर। अर्को एउटा प्रश्न चाहिँ छ, यो नेपालको क्षेत्रीय सहकार्य र आर्थिक विकासमा सार्क र बिमस्टेक दुइटैको चाहिँ महत्त्वपूर्ण भूमिका छ, तर अब सार्कको सक्रियता बिस्तारै घट्दै गएको, बिमस्टेकको क्षेत्र र सहकार्यका क्षेत्रहरू चाहिँ बढ्दै गएको अवस्थामा चाहिँ अब नेपालले आफूलाई चाहिँ सार्कभन्दा बिमस्टेक बढी प्रभावकारी हुनसक्छ भनेर त्यतातिरको चाहिँ इन्क्लाइनेसन दिनु उपयुक्त हुन्छ कि हुँदैन, तर्कसहित व्याख्या गर्नुहोस् भन्ने छ सर।
ए ओके, अब यस्तो छ, यसमा पनि कुरा अघि पनि अलिअलि हामीले कुरा गऱ्यौँ। त्यसमा कम्पेयर गर्ने हो भने सार्क र बिमस्टेकमा चाहिँ बिमस्टेक अलिक बढी इफेक्टिभ देखिन्छ कम्पेरिटिभली। बिमस्टेक नयाँ, सार्क चाहिँ पुरानो हुँदाहुँदै पनि अब सार्कको वर्किङ एरिया साउथ एसिया मात्रै भयो, उसले चाहिँ इस्ट एसिया र साउथ एसिया जोडेको छ र अलिकति मोडर्न वेबाट उसले काम गरिराखेको छ। तर यो हुँदाहुँदै पनि सार्कको रिप्लेसमेन्ट हो अथवा सब्सटिट्युट बिमस्टेक हो भनेर भन्न मिल्दैन, त्यो गर्नै पाइएन। किनभने अब सार्कको चाहिँ वर्किङ एरिया नै छुट्टै हो, बिमस्टेकको वर्किङ एरिया छुट्टै हो। यो दुइटैको कमन प्यारामिटर भने चाहिँ नेपाल चाहिँ दुइटैको मेम्बर कन्ट्री भयो साझा, अनि सार्क चाहिँ हाम्रो नजिकको संस्था अथवा हामीसँग बढी आर्थिक सामाजिक रूपमा जोडिएको संस्था र बिमस्टेक भने चाहिँ हामीले हाम्रो अर्थतन्त्रलाई परम्परागत रूपमा दक्षिण एसियाभन्दा पूर्वी एसियातिर पनि जोड्नका निम्ति हामीलाई आवश्यक परेको हिसाबले सदस्यता लिएको बिमस्टेक त्यो टाइपको भयो। अब फङ्सनल डिफ्रेन्स हेर्ने हो भने फङ्सनली र अपरेटिभ तरिकाले चाहिँ सार्कभन्दा बिमस्टेक अफकोर्स अगाडि छ, बढी इफेक्टिभ छ, बढी काम गरिरहेको छ भन्न पाइन्छ। तर अब यो हुँदैमा हामीले चाहिँ सार्कलाई कम गरेर अथवा अन्डर एस्टिमेट गरेर बिमस्टेकतिरै लाग्नुपर्छ भन्ने चाहिँ उपयुक्त त्यो बाटो चाहिँ भएन। त्यसैले अब सार्क भनेको नेपाल लगायत दक्षिण एसियाका देशहरूको सामूहिक हितका लागि काम गर्ने, विशुद्ध त्यो तरिकाले काम गर्ने संस्था भएको भएर अब यसको प्रभावकारिता किन कमजोर भयो, नेपाल पनि यसको संस्थापक सदस्य र नेपाल पनि जिम्मेवार एउटा मुलुक भएको हिसाबले के गर्न सकिन्छ, कुन तरिकाले गर्ने भनेर क्षेत्रगत यो डायलगहरू, क्षेत्रगत वार्ताको हिसाबले र कन्ट्रीहरूलाई छुट्याएको जुन विशिष्टता छ, स्पेसलाइज एरिया छ, त्यसमा चाहिँ फोकस भएर अगाडि बढ्नुपर्ने एउटा कुरा भइहाल्यो। अनि अर्को मेन सार्कमा कमजोरी भनेको भारत र पाकिस्तानको कन्फ्लिक्ट नै मेन सबैभन्दा मेन कुरा हो। अब त्यसैले अब भारतको डोमिनेसन र भारत चिनको द्वन्द्वले गर्दाखेरि सार्कको प्रभावकारिता कमजोर भएको सेन्समा अब नेपालले चाहिँ दुइटै देशलाई मध्यस्थ तरिकाले सहयोग गर्ने हिसाबमा अगाडि बढ्नुपर्छ भन्न पाइन्छ। अब त्यसमा पनि अल्टिमेटली जोडिने कुरा के हो भने दक्षिण एसियामा हाम्रो आर्थिक उपस्थिति के कस्तो खालको छ भन्ने कुरा जोडिन्छ। अनि अल्टिमेटली हामीले आफ्नो आर्थिक हैसियत, आफ्नो आर्थिक उपस्थिति बलियो बनाउँदाखेरि दक्षिण एसियामै पनि हाम्रो पनि बार्गेनिङ पावर बढ्ने र दक्षिण एसियाको यो सङ्गठनलाई बलियो बनाउन सकिने अनि त्यो हुँदै बिमस्टेकसम्म जान सकिने भन्ने कुरालाई बिमस्टेक पनि हाम्रो लागि आवश्यक छ, सार्क पनि आवश्यक छ र सार्कको विकास र विस्तारका लागि नेपालले पनि भूमिका निर्वाह गर्दै दक्षिण एसिया हुँदै दक्षिण एसियामा पनि नेपालको पृथक भूमिका निर्वाह गर्ने, छुट्टै अस्तित्व डेभलप गर्ने र समग्र क्षेत्रमा हाम्रो नेपालको व्यापारलाई विस्तार गरेर बिमस्टेकसम्म थप प्रवर्धनकारी तरिकाले जान सकिन्छ भनेर जान्न पाइयो, प्रतिस्थापन नै गर्न सकिन्छ भन्ने चाहिँ पाइएन त्यसलाई।
धन्यवाद सर। अर्को एउटा छ, अब यो हामी ब्याङ्किङ परीक्षा नै केन्द्रित भएर यो क्लास गरिरहेको सन्दर्भमा चाहिँ यो डब्लुटिओले हाम्रो ब्याङ्किङ सेक्टरमै चाहिँ के कस्ता किसिमका अवसर र चुनौतीहरू सिर्जना गर्न सक्छन् भन्ने कुरा छ।
यो डब्लुटिओले नेपालको ब्याङ्किङ सेक्टरमा होइन सर?
हजुर।
अब डब्लुटिओ भित्र ब्याङ्किङ सेक्टर चाहिँ यो सर्भिस सेक्टरभित्र पर्यो। अब यस्तो छ, यसलाई चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै साइडबाट हेर्न सकिन्छ। पोजिटिभ साइडबाट हेर्दाखेरि मेन कुरा चाहिँ यो Agreement on Trade in Service जुन ग्याट्स भन्ने छ, त्यो भित्र चाहिँ ब्याङ्किङ सेक्टर पर्यो। अब विदेशका ब्याङ्कहरू नेपालमा आउन पाउने सुविधा चाहिँ पोजिटिभ साइडतिर पर्यो। अब त्यस पछाडि विदेशका ब्याङ्क आउँदाखेरि डब्लुटिओ मात्रै नभएर तपाईँहरूले लिबरलाइजेसन, ग्लोबलाइजेसन हरेक कुरा जोड्दाखेरि जस्तो निजीकरण, उदारीकरण र विश्वव्यापीकरणले पनि विदेशी ब्याङ्कको नेपालमा उपस्थिति बढाउँदै लगेको, यसले चाहिँ के के असरहरू सिर्जना गर्छ भन्ने कुरा र अल्टिमेटली डब्लुटिओको कुरालाई पनि त्यसरी नै जोड्न पाइन्छ। जोड्न त मैले यहाँ जस्ट त्यो सबैको एउटै एन्सर तरिकाले लेख्न सकिन्छ भन्ने कुरा जोडेँ र डब्लुटिओलाई चाहिँ कसरी कनेक्सन गर्ने भन्दा अब यो डब्लुटिओको चाहिँ सर्भिस सेक्टरको अग्रिमेन्टभित्र ब्याङ्किङ सर्भिस पनि पर्यो। त्यसैले त्यो अब हाम्रो देशको नीति नियम चाहिँ सहज तरिकाले विदेशका ब्याङ्क आउन पर्छ भन्ने वेबाट चेन्ज गर्नुपर्छ। एउटा त नियामकीय परिवर्तन यसले गराउँछ। चुनौतीकै हिसाबमा हेर्ने हो भने चाहिँ अब हाम्रा ब्याङ्कहरूलाई निर्मम प्रतिस्पर्धाको स्तरसम्म पुर्याउँछ भन्ने वेबाट पनि हेर्न पाइयो। अनि त्यस पछाडि प्रणालीगत जोखिमका कुराहरूसम्म जोड्न पाइयो। अनि त्यस पछाडि हाम्रा ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्रको आवश्यकता भन्दा पनि क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका मुद्दाहरूसँग टाइअप बढी गराउँछ। अनि हाम्रो देशको ग्रामीण अर्थतन्त्र, हाम्रो देशको उपलब्ध स्रोत साधनलाई प्रयोग हुने गरी यहाँको आवश्यकता अथवा मौलिकता सहितको विकासलाई भन्दा विश्वव्यापी मान्यताहरूलाई बढी फोकस गर्नुपर्ने हाम्रा ब्याङ्कमा यस्ता खालका चुनौतीहरूले सृजना गर्छ भनेर यो च्यालेन्जको पार्ट त सबैतिर जोड्न पाइयो। अब त्यस पछाडि अब अहिले डिजिटलाइजेसनको पनि च्यालेन्जहरू यतातिर जोड्न पाइन्छ, डेटा सेक्युरिटीदेखि लिएर त्यो कुराहरू।
मेन चाहिँ तपाईँहरूले यो विद्यार्थी साथीहरूले के बुझिदिनु पर्यो भने डब्लुटिओ र ब्याङ्किङ सेक्टर कसरी कनेक्सन हुन्छ भन्ने कुरा एउटा बुझ्नुभयो भने अल्टिमेटली ब्याङ्किङ सेक्टरमा डब्लुटिओले ल्याउने च्यालेन्जेसहरू र लिबरलाइजेसन र ग्लोबलाइजेसन ल्याउने च्यालेन्जहरूलाई एउटै तरिकाले डिल गर्न सकिन्छ।
दिवाकर, सकियो होला है सर क्वेसन?
मेरो सकियो सर।
ए हुन्छ, हार्दिक धन्यवाद। हाम्रो अनुरोधलाई स्वीकार गरेर दोस्रो, तेस्रो र आजको दिन गरी 3 दिन आफ्नो व्यस्त समयका बावजुद अमूल्य समय र ज्ञान दिनुभएकोमा आदरणीय तिलक महरा सरप्रति कृषि विकास ब्याङ्क कर्मचारी युनियन नेपाल र सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट विशेष धन्यवाद तथा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सरले गर्नुभएको यो सहजीकरण र मार्गदर्शन हाम्रा लागि निकै फलदायी रहनेछ। साथै आगामी दिनमा युनियनले गर्ने यस्तै रचनात्मक कार्यक्रममा समेत सरसँगको सहकार्य रहनेछ भन्ने विश्वास पनि लिएको छु। यसै गरी हाम्रो पूर्व निर्धारित तालिका अनुसार भोलिको क्लासमा हामी आदरणीय।